डाक्टर साहब, रवि लामिछानेको पाटो चाहिँ यस्तोतिर गयो कि उनी हुन्डी कारोबारमा को अपराधमा पनि संलग्न भएको हुन सक्ने प्रहरीको आशंका छ। तपाईँले यसलाई कसरी लिनुभएको छ?
रवि आएपछि सिस्टम सुरु हुन्छ भनेको रवि आएपछि सिस्टम भद्रगोल भयो क्या। फेरि सिलिगुडीमा गएर रका प्रमुखलाई भेटेर आउनु मान्छेले हामी नेता मान्छौँ। अब अर्को गिनिज बुकमा नाम निक्लिने भयो भने तिनवटा अदालतबाट आइसक्यो, ह्याट्रिक भयो। गिनिज बुकमा लेख्नु पऱ्यो भने रवि लामिछाने आउन सक्छ। अब हामीलाई चाहिँ लाज मर्नु भयो, हाम्रो म फलाना देशको नागरिक हुँ भन्न गएर भन्न गयो भने ए त्यही तिनवटा मुद्दा एकैचोटि ह्याट्रिक गर्ने लाग्ने मान्छे रवि लामिछाने गृहमन्त्री भएको मन देशको तिमी नागरिक भन्यो भने चाहिँ बरु नभन्ने चुलाएर भन्ने म नेपाली हुँ भनेर भन्न पनि लाज मर्नु भयो क्या। अब यहाँनिर रविले के गरे त, नेपालको हुन्डीको कारोबारको बारेमा नेपाल प्रहरीलाई जति थाहा छ त्योभन्दा बढी भारतको रलाई थाहा छ। यो चाहिँ म लेखेर दिन्छु तपाईँहरूलाई। नेपाल सिक्किमीकरण भयो भने नागरिकता लिने पहिलो व्यक्ति प्रचण्ड हुन सक्छन्। म पैसावाला नभएको भए मलाई मारिसक्थेँ त्यहीँनिर, मेरो दोस्रो जन्म हो यो भने।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, रवि लामिछानेमाथि काठमाडौँ जिल्ला अदालतले पनि पक्राउ पर्ची जारी गरेको छ रवि छविमाथि, र अहिले अनुसन्धानको पाटो चाहिँ यस्तोतिर गयो कि उनी हुन्डी कारोबारमा को अपराधमा पनि संलग्न भएको हुन सक्ने प्रहरीको आशंका छ र त्यतापट्टि पनि छानबिन गर्ने भन्ने कुरा सुरु भएको छ। उनले चाहिँ पारिवारिक समस्या सुल्झाउन चाहिँ हुन्डी मार्फत पैसा चाहिँ पठाएको, ठुलो रकम त्यसरी अपचलन गरेको, हुन्डी कारोबार गरेको भन्ने खालको कुरा छ। अब हुन्डीको अपराधलाई सामान्य मानिँदैन वित्तीय क्षेत्रमा। अब यो कुरा पनि आकर्षित भयो र त्यो तथ्य पुष्टि भयो भने उनी थप अपराधी करार हुने र सजाय भोग्नुपर्ने ठाउँमा पुग्ने स्थिति पनि सँगसँगै आशंकाहरू बढेर गए। के भन्नुहुन्छ, यो रवि लामिछानेलाई विभिन्न जिल्लामा लाँदै गरिराखिएको अनुसन्धान, अहिलेको अनुसन्धान, काठमाडौँले गरेको पक्राउ पूर्जी जारी फेरि र यो हुन्डी फेरि उनीसँग जोडिएर आएको हुन्डी पनि भनेपछि त घटनामाथि घटना थपिँदै रवि लामिछानेको आइराखेको छ। रासोपा चाहिँ राजनीतिक पूर्वाग्रह हो, प्रतिशोध हो भन्ने कुरा गरिराखेको छ। अब यो गन्जागोललाई कसरी बुझ्ने डाक्टर साहब, तपाईँले यसलाई कसरी लिनुभएको छ?
राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टीको अध्यक्ष भएपछि सरकारले प्रतिशोध गर्यो होला भन्न पाउँछ क्या। किन पाउँछ भनेदेखि रविले पनि आफूले पहिले प्रतिशोध गरेर कुट्या हो नि त मान्छेहरूलाई त्यहाँ सडकमा, ऊ गृहमन्त्री हुँदाखेरि प्रतिशोध भावना लिएर, कैलाश सिरुवाले पनि प्रतिशोध भावना लिएर पक्रेको भन्ने कुरा पनि आइरहेछ। आफूले गरेको थाहा पाएपछि अर्कोले पनि गर्यो होला नि भनेर उनीहरूले गर्नु ठिक हो। तर यहाँ जसले पनि गर्छ फेरि प्रतिशोध। राजनीतिमै प्रतिशोध गर्नेको लागि राजनीतिको अर्थको एकदम राजनीतिक सिद्धान्तहरूलाई खोज्दै हिँड्ने हो भने कोही पनि सुधो भएर राजनीति सफल हुँदैन। राजनीति सफल गर्नलाई असत्य कुरालाई पनि 100 पल्ट सत्य हो सत्य हो भनेपछि त्यो सत्य हुन्छ भनेर गोबेल्स थ्योरी छ। त्यसै गरी त्यही थ्योरीलाई अवलम्बन गरेर उनले फेसबुक मिडिया मार्फत के भनिरहेको छ भनेदेखि केपी ओलीकै शब्द सापटै लिने हो भने 3 पटक वासिङ मेसिनमा धोइसकेको गरे जस्तो बोल्छन् नि त, होइन, रविले भन्ने छ नि त। त्यो भनेको के भनेदेखि रविले यसरी प्रस्तुत गर्छन् कि हाम्रो नेपाली जनताहरू ए हो कि रवि नै ठिक हो कि भन्ने खालको भावना गर्छन्। त्यो चाहिँ त्यो प्रस्तुति कला चाहिँ उसले त्यो सिकाउनलाई सुरुवात चाहिँ कसले गरिदियो भने केपी ओलीले गर्दै आएर फेरि हेर्नुहोस्, मैले त प्रधानमन्त्री बेला के कार्यक्रम लगाउनलाई जबलेस भएँ भन्दै थिएँ होइन, अनि त्यस पछाडि त्यहाँ बसेर सिकेँ, न्यु 24 उभिएर मच्ची मच्ची गर्न थालेँ, उभिएर पनि बसेर सिकेपछि लगातार गिनिज बुकमा नाम निकाल्ने बुद्धको बारेमा के गरेर होइन एउटा कार्यक्रम गरेँ नि त, गिनिज बुकमा नाम निकालिसकेपछि अब अर्को गिनिज बुकमा नाम निक्लिने भयो भने तिनवटा अदालतबाट आइसक्यो, ह्याट्रिक भयो। 1-2 महिनाभित्रैमा लगातार थोरै अवधिमा तिनवटा अदालतबाट पक्राउ पूर्ति जारी हुनु विश्वमा को छ भन्दाखेरि गिनिज बुकमा लेख्नु पऱ्यो भने रवि लामिछाने आउन सक्छ। अझ म नेपालमा एउटा पक्राउ पऱ्यो शोभराज भन्ने थियो क्या एउटा, चार्ल्स शोभराज, त्यसको पनि यहाँ पनि मुद्दा छ, उहाँ पनि छ, उहाँ पनि छ भन्थे।
चार्ल्स शोभराज
हेर्नुहोस्, यहाँ उहाँ जहाँ तहाँ म त पुच्छो कहाँ कहाँ भन्ने खालको गीत छ नि एउटा, त्यस्तै रविको पनि यहाँ उहाँ जहाँ तहाँ म त पुच्छो कहाँ कहाँ हो।
अब अमेरिकामा पनि छ भन्छन्, वित्तीय अपराध नै गरेको भन्ने चर्चा आइरहेछ।
अमेरिकामा अमेरिकाको त अब त्यो कान्तिपुर टेलिभिजनमा इन्टरभ्यू लिइरहने एकजना मान्छेले आफ्नै युट्युब खोल्नु भएको छ, उहाँले त युट्युबमा हालेको देखेपछि चाहिँ नाउँ चाहिँ मैले बिर्सेँ, तर जे होस् फेमस पत्रकार हो, उहाँले चाहिँ त्यो त्रुटि सत्य नै निकालेर यो हो उहाँ छ भनेर लेख गर्नुभएको छ। त्यसको खण्डन रविले गरे छैनन्, न त त्यो साइबर क्राइममा मुद्दा हालेका छन् होइन उसको विरुद्धमा। यसले गर्दा रवि चाहिँ ले अमेरिकामा त्यही त हो नि। अब तपाईँले नयाँ अमेरिकामा श्रीमतीसँग डिभोर्स गरिसकेपछि श्रीमती उतै बस्ने भए, उनको श्रीमतीले कुनै पत्रिकामा इन्टरभ्यू दिँदाखेरि चाहिँ मेरो श्रीमानले यहाँ पैसा घरको किस्ता तिर्न चाहिँ पठाइरहनु भएको छ भनेको छ। त्यो घरको किस्ता तिर्न पठाएको पैसा त्यो कम्पनीलाई डाइरेक्ट पठाए कि किस्ता दिनुपर्ने कम्पनीलाई राष्ट्र ब्याङ्क अनि यहाँको डलर मार्फत हुन्छ, कुनै ब्याङ्क मार्फत कि हुन्डी मार्फत श्रीमतीलाई पठाएर अनि त्यहाँ गयो त, त्यति मात्रै खोज्यो भने त गयो नि। भनेपछि के देखियो भनेदेखि श्रीमतीलाई धेरै क्षतिपूर्ति दिनुपर्ने भयो होला उनको कानुन अनुसार होइन, हुन्छ नि त अब दिने भनेर म दिन्छु पनि भन्यो होला। अब दिने कहाँबाट ल्याउने त्यो देखिहाल्यो, त्यो सहकारीबाट लिएको 2 करोड कसले हालिदियो थाहा छैन बुटवलको, तर मैले चलाउनु चाहिँ चलाएको हो, हालिदिने चाहिँ को मलाई थाहा छैन भनेर छ नि त, बयान दिएँ नि बुटवलमा। यसो भइसकेपछि के देखिन्छ भनेदेखि रविको सम्पत्ति सुदृढीकरणमा मुद्दा चलिसकेपछि हुन्डीको, किनभने ब्याङ्कको त स्टेटमेन्ट हेऱ्यो ब्याङ्क प्रहरीले, ब्याङ्कको स्टेटमेन्ट हेरेपछि राम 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 यहाँ पैसा टन्न छ, खर्च कहाँ छ त, छैन, क्यास निकालेको छ, खर्च गर्ने ठाउँ छैन। बिहामा खर्च गरौँ भने पनि गरेको हो कि भन्यो भने पनि 50 लाख रुपियाँ त्यो उसले दिएको भनेको छ, के अरे हाम्रो भरत जङ्गमजीले मैले पैसा 50 हजार हालिदिएँ अनि त्यो सहकारीको म अध्यक्ष भएँ, अनि सहकारीको सदस्य नभएको ऋण नपाउने उसको श्रीमतीलाई अध्यक्ष बनाइयो, उपाध्यक्ष बनाइयो होइन, उपाध्यक्ष बनाएपछि त्यहाँ 50 लाख ऋण उसलाई निकाल्यो, हाले पैसा मैले एउटा हातले उसले निकालेर लिएर गयो, त्यो त रविको नाम निक्लेको छैन हेर्नुहोस् होइन, अब गयो नि त पैसा त।
उपाध्यक्ष।
अब यसो भएपछि बिहा पनि उसैबाट त्यही पैसाबाट, र भरत जङ्गम भन्नुहुन्छ मेरो त पैसा अहिलेसम्म असुल भएको छैन भन्नुहुन्छ, हेर्नुहोस् हेर्नु उहाँको फेरि त भिन्दै पीडा छ। अब हामीले उहाँको लागि पनि बोलिदिनु पर्दाखेरि त रविको विरुद्धमा बोल्नु पऱ्यो। रवि केही नटवरलालहरूको चङ्गुलमा फसे भन्ने उहाँको तर्क छ, बा त्यो नटवरलालहरूलाई रविले नै युज गरेको हो कि त्यो पनि पत्ता लगाउनु पऱ्यो नि हामीले।
ओके।
अब यी सबै हेर्दाखेरि देखिन्छ नि शोभराज भर्सेस रवि भन्ने कुरा चाहिँ पनि भोलि पर्सि आउन सक्छ। र तपाईँले भनेअनुसार अहिले काठमाडौँ जिल्ला अदालतले आज हिजो मात्रै गरेको होइन क्या, कार्तिकै महिनाको 13 गते नै उसले पक्राउ जारी गरिसकेको थियो। मिडियामा नआएको भए पत्रकारले दिइ हिँड्दैन नि त अदालतले त, तर अहिले खोज्दै जाँदा मिडियाले त यहाँ चाहिँ के भयो, यहाँ पनि पो रहेछ नभनेर रातोपाटीले निकाल्यो, अर्कोले निकाल्यो, अर्को निकाल्दा हुँदा हुँदा के भने म चाहिँ के भन्ने भने फुटबलमा ह्याट्रिक भएको थाहा पाएको थिएँ, तर मुद्दा अदालतले पक्राउ पुर्जी जारी गरेर ह्याट्रिक भनेको थाहै थिएन मलाई। यसपालि चाहिँ ह्याट्रिकै भयो, तिनवटा भन्न अब कास्कीकोले भयो, उता फुटबलतिर भयो, यता भयो भनेपछि अदालतले पक्राउ पुर्जी तिनवटा अदालतलाई एकै महिना 2 महिनाभित्रमा पक्राउ पुर्जी जारी गर्ने मान्छे हाम्रो देशको गृहमन्त्री उप प्रधानमन्त्री भएका थिए भनेपछि एक किसिमले अस्ति दीपक मनाङ्गे पनि पक्राउ पुर्जी के के जारी भएर मुद्दा फसे, मन्त्री भइसके, पटक पटक मन्त्री भई सांसद भइसकेपछि भनेपछि यहाँ त के रहेछ भने को कस्ता मान्छे सांसद मन्त्री हुँदो रहेछन् त गृहमन्त्री हुँदो रहेछन् भन्ने कुरा एउटा लेभल चाहिँ लाग्यो क्या। अब हामीलाई चाहिँ लाज मर्नु भयो, हाम्रो म फलाना देशको नागरिक हुँ भन्न गएर भन्न गयो भने ए त्यही तिनवटा मुद्दा एकैचोटि ह्याट्रिक गर्ने लाग्ने मान्छे रवि लामिछाने गृहमन्त्री भएको म देशको तिमी नागरिक भन्यो भने चाहिँ बरु नभन्ने चुप लाएर भन्ने म नेपाली हुँ भनेर भन्न पनि लाज मर्नु भयो क्या अब यहाँनिर। किनभने यस्तै यस्तै नटवरलाल प्रवृत्ति गर्ने, नटवरलाल त म भन्न मिल्दैन उसलाई होइन, तर नटवरलालको प्रवृत्ति गर्ने मान्छेहरू चाहिँ लाई हामीले नेता मानिदिनु पर्ने, पुलिसले साइलेन्ट ठोकिदिनु पर्ने, बिचरा प्रहरीहरूलाई पनि लाग्दो होला कस्तालाई यहाँ नेता बनाउन थाल्यो भने। मलाई एउटा घटना मलाई याद छ हेर्नुहोस्, 46 सालको बहुदल आइसकेपछि नि हामी त पत्रकारितामा धेरै रिपोर्टिङहरू गर्थ्यौँ नि। एकजना हाम्रो चन्द्रशेखरजी भन्ने हुन्थ्यो क्या हाम्रो सिरा लानमा, उहाँ चाहिँ 15 सालको किसान नेता, पुरा सेन्ट्रल लेभलको नेता हुन्थ्यो क्या चन्द्रशेखर भन्ने। सबैले नेताजी नेताजी भनेर नमस्ते गर्थे होइन। म मर्निङ वाक निक्लेर के भएर एक दिन भनेदेखि बहुदल आइसकेपछि अनि नेता अनि एउटाले आएर नेताजी नमस्कार भन्यो अरे क्या एउटाले, अनि उसले त मलाई नै गरेको होला नि, यसो गरेको त होइन रहेछ। पछाडि आफ्नो पछाडि हिँड्ने आफ्नो कारिन्दा जो छ नि सधैँ उसको पछि पछि लागेर यसो बुढा मान्छे कति केही भएर लडिहाल्छन् कि भनेर बुढा हिँड्ने मान्छे जो छ नि त्यसलाई पो त्यसले नमस्कार, ऊ पनि नेता भइसकेको छ क्या। हेर्नुहोस् है, उसलाई चाहिँ नमस्ते, उसलाई चाहिँ चिनेन त्यसले त्यो बुढालाई चाहिँ, त्यो मान्छेले हेर्नुहोस् है बुढोले सोच्यो मलाई नमस्कार नेताजी भनेर गरेको होला भनेर नमस्ते फर्काएको त रिस्पोन्स छैन। उता पछाडि हेरेर चाहिँ यसो हेर्छ त मेरो घरको काम गर्ने मान्छे भनेपछि ला नेता चाहिँ अब घरै पछि भएछ भन्ने त्यहाँबाट म हिँड्दै छोडेँ भन्नुहुन्छ उहाँले, त्यहाँदेखि म हिँड्दै छोडेँ भन्नुहुन्छ। यो रवि पनि त्यसै मार्काको एउटा नेता हो, नेता त भए, तर अब हामीलाई रवि नेता हुनको लागि रविको पक्षमा बोल्ने काम तपाईँ हामीसँग पहिले गरेको होइन, हामीले गरे होइन र बिस्तारै थाहा पाउँदै गरे that सिल्ली नम्बर 1 भन्ने हुन्छ कहिलेकाहीँ फिल्ममा गयो।
टिना हिरो भन्ने पत्ता लगाएपछि तपाईँले पनि छोड्नुभयो।
मैले टिना हिरो भनेपछि मैले पनि मलाई सबै कुरा थाहा छ भनेर गफ चुट्ने, मान्छेलाई बेकुफ बनाउने, अनि त्यहाँबाट चाहिँ फेरि भित्रभित्र रसमा खाए। सबभन्दा त मलाई कतिखेर झोक चल्यो भने एसपीको बढुवा छ, डिएसपीबाट एसपीको बढुवा छ, सबभन्दा सिनियरलाई चाहिँ गरेन भनेको छ क्या पुलिस। हेर्नु गृहमन्त्री रवि आएपछि सिस्टम सुरु हुन्छ भनेको रवि आएपछि सिस्टम भद्रगोल भयो क्या फेरि। नहेर्नुहोस् त तपाईँले हेर्नुभयो भने रविले के गरे त, एउटा डिएसपीबाट सबभन्दा सिनियर एसपीमा जानुपर्ने, उसलाई जान दिएनन्। मुकुल ढकाल के भन्छन्, त्यो बढुवा गर्ने कुराहरूको पैसा चाहिँ अमेरिकामा लिएको हुन् भन्छन् फेरि उसले। भने अमेरिकामा पैसा पठाउनु पर्ने भने उनीबाट पठाउने, भने यहाँ कोहीसँग पैसा लिनु पनि अमेरिकामा बुझ्ने, कसै कसैले सिङ्गापुरमा बुझ्छन् अरे।
सिङ्गापुर यो जुन यो निर्माण सामग्री बन्ने छ नि, के भन्छ त्यसलाई,
हो, तपाईँले के अरे होइन, तपाईँले ठेक्कापट्टा लिनेहरूले
ठेकापट्टादेखि यो क्रसरहरूको चाहिँ उनले पैसा चाहिँ सिङ्गापुरमा बुझे भन्ने भन्छन् मान्छेहरू।
सबैको कमिसन क्रस बुझ्यो भनेपछि त्यसरी आइरहेछ भनेपछि अनि हुन्डी मार्फत पैसा भनेपछि हुन्डीको कारोबार उनीसँग छ। म त के देख्छु भनेदेखि नि, नेपालको हुन्डीको कारोबारको बारेमा नेपाल प्रहरीलाई जति थाहा छ त्योभन्दा बढी भारतको रहलाई थाहा छ। यो चाहिँ म लेखेर दिन्छु तपाईँहरूलाई, भारतको रहलाई थाहा छ। भारतको रहले नेगेटिभ थाहा आयो भने रविलाई मात्रै होइन, रवि सँगसँगै प्रचण्डलाई पनि हुन्डी कारोबारमा मुद्दा हालिदिन सक्छ। प्रचण्डले आफैले फोन गरेर हुन्डी कारोबार पैसा मगाएको त्यो रेकर्ड रसँग छ। त्यो रेकर्ड देखाएर सिलगढीमा एकपल्ट थर्काएको थियो नि, एक बादलले एकपल्ट भैरवा गएर बोलेको थियो नि, भिन्नै पार्टी थियो नि, तपाईँलाई थाहा छ नि, रामबहादुर थापा बादलले भिन्नै पार्टी हुँदाखेरि उहाँले के भन्यो भने प्रचण्ड हरायो विराटनगर एयरपोर्ट, थाहा छ तपाईँलाई एकपल्ट प्रचण्ड जस्तो मान्छे विराटनगर एयरपोर्टबाट हरायो भनेपछि न्युज चाहिँ बन्यो, एयरपोर्ट हरायो कहाँ गयो त भन्दा एउटाले के भन्थ्यो भने भन्सारमा छिर्दै गरेको देखेँ भने अहिले प्याट्ट भन्थ्यो फेरि मान्छेले, कुन चाहिँले भन्सारमा छिर्दै गरेको देखेँ भने, अनि भन्सार भने त कहाँ भन्दाखेरि त काकडभिट्टा, त्यहाँ छिरेर कहाँ गएछ भने थाहा पाएन बेला, अब छोराछोरी छन्, छोरी छन् उतातिर, छोरी ज्वाइँलाई भेट्न गयो होलान्, सम्धि मिलनमा गयो होलान् भन्ने भयो, कुनै ठाउँ त्यसो भए वास्ता गरिएन। तर एक दिन प्याक्कसँगले रामबहादुर थापाले भाषण गरे भैरवामा, हेर्नुहोस्, रको प्रमुखलाई नेपालमा भेट्दाखेरि बदनाम हुन्छ भनेर सिलगढीमा गएर रको प्रमुखलाई भेटेर आउने मान्छेले हामी नेता मान्छौ भनेर गफ दिन थाले। हेर्नुहोस्, अब मैले भनेकै होइन, बादलले भनेको न्युजै आएको थियो अरे त्यो, हेर्नुहोस् है। त्यति भनेपछि ए हो रहेछ भनेपछि त्यहाँदेखि त्योभन्दा अगाडि र के अरे भारतको विरुद्धमा जे पाए त्यही बोल्थे प्रचण्डले, त्यहाँदेखि टेप लगाएर बसेका छन्। रामकुमारी झाँक्रीले एकपल्ट टेप लगाएको थियो नि, त्यस्तै गरेर उनले रामकुमारी झाँक्रीले त नाटक गरेर लगाएकी, तर उनले चाहिँ रियालिटीमा त्यो सिलगढीबाट फर्केर आइसकेपछि मुखमा यस्तो गरेर टेप लगाए कि भारतको विरुद्धमा एउटा पनि शब्द ननिक्लियोस् भनेर सबैतिर लगाएर कम्फर्टेबल भन्नु थाल्यो।
अन्त कम्फर्टेबल भन्न थाले फेरि।
हुँदा हुँदा कहाँ नि अब क्लाइमेक्स बाँकी छ भनेर आधा घन्टा अगाडि उसको भेट मोदीले क्यान्सल गर्दा पनि सहेर बसे, माने हाम्रो के अरे सफल भयो भन्ने नाटक देखाएर एयरपोर्टमा। अब क्लाइमेक्स बाँकी छ भने त क्लाइमेक्स त माछा माछा भ्याउदो बनाइदिँदा पनि, मुर्रा भैँसी पठाइदिँदा पनि सहेरै उनले भारतकै पक्षमा हिन्दूमा इन्टरभ्यू दिए, त्यहाँको हिन्दू टाइम्स जुन चाहिँ पत्रिका त्यो त त्यसमा उसले त्यहाँ बोलेको छैन।
अहिले आलोचना छ त्यो।
हेर्नुहोस्,
तपाईँ कसरी लिनुहुन्छ त्यो इन्टरभ्यूलाई चाहिँ?
इन्टरभ्यू सबभन्दा पहिले उसले कुनै पत्रिकामा इन्टरभ्यू दिएको भूमिगतबाट निक्लिनु बित्तिकै भूमिगत कालमा त हिन्दूमै दिएको थियो, त्यो पनि मैले हेरेछु। त्यसरी भारतको खुब गुणगान गाएको थियो त्यसले। अहिले पनि भारतको गुणगान गाएको भनेदेखि नागरिकता लिन मात्रै बाँकी, नेपाल सिक्किमीकरण भयो भने नागरिकता लिने पहिलो व्यक्ति प्रचण्ड हुन सक्छन्, किन भुटानीकरण गर्नको लागि ढिलो भयो भन्ने किताब विमोचन गर्ने प्रचण्ड हुन्।
प्रचण्ड नै हुन्।
र प्रचण्डको त्यो हिन्दूको उयो हेरिसकेपछि चाइना कार्ड के को टाउको दुःख, पञ्चशीलको सिद्धान्त अन्तर्गत हामीले काम गरिरहेको छ भने जान खोज्छ भने जान्छन् नि। तपाईँ आफै पहिले चाइना गएको होइन, फर्स्ट टाइम प्रधानमन्त्री भएको पहिलो पटक चाइना जाने को नेपालको इतिहासमा भन्दाखेरि प्रचण्ड भनिन्छ। अनि केपी ओली अमेरिका गएर आइसके, अब चाइना किन टाउको दुःख त उनलाई, किन टाउको दुःख भने भारतले भन्न बोल्दै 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 मैले त्यहाँ पत्रकार पठाएको छु हिन्दूको, त्यसमा त्यसलाई भन्दै यो भन भनेर पठायो, उसले भनेको कुरा रेकर्ड टेप रेकर्ड बोलेको मात्रै हो त्यहाँनिर। हामी भारतको के नीति छ भनेको उसको भनाइबाट सुन्नुपर्ने। पहिले पहिले सूर्यबहादुर थापाको भनाइबाट भारतको नीति के हो भने थाहा पाइन्थ्यो, हिजो आज प्रचण्डको भनाइबाट भारतको नीति के हो भने थाहा पाइन्थ्यो भने पञ्चमा पनि सूर्यबहादुर थापालाई भारतले युज गरेको थियो, गणतन्त्र पनि प्रचण्डलाई सूर्यबहादुर थापा जस्तै भारतले युज गर्यो भनिसकेपछि
यो भारतीय नीतिलाई उनका मुखबाट ओकल्न लगाइएको मात्रै हो, त्यस्तो हो।
हो भारतले उनको काँधमा बन्दुक राखेर अर्कालाई गोली हानेको, चिनलाई गोली हानेको मात्रै हो।
अब प्रचण्डलाई यो फलदायी हुन्छ त त्यसो भए? ठुला नेता भए प्रचण्ड।
भारत होइन, भारतले चाहिँ तँलाई दिन्छु दिन्छु भनेको होला नि, तपाईँलाई थाहा छ गिरिजा बाबुले पनि भारतको नजिक लागेर जे भन्यो त्यही त्यही गरिदिएर कृष्णप्रसाद भट्टराई राजीनामा दिनलाई के के गरे के गरे, लास्टमा गिरिजा बाबुलाई के भन्यो, अब बेला आयो छिटो मिसा भन्दाखेरि राष्ट्रियताको मामलामा म कोहीसँग सम्झौता गर्दिनँ भने विराटनगर बोलेको भने देश त बचाए।
अब
त्यतिखेर
डाक्टर साहब तपाईँ एउटा धेरै ठुलो लामो समयसम्म निरन्तर मिडियामा काम गरेको, सूचनामा काम गरेको व्यक्तित्व हुनुहुन्छ। सञ्चारकर्मीको हैसियतले लामो समय गर्नुभयो। अहिले सञ्चारकर्मीहरूलाई ट्रेनिङ, अन्य गोष्ठी अन्तर्क्रियाहरूमा विभिन्न जिल्लामा पनि पुगिराख्नु भएको छ। विभिन्न सङ्घ संस्थाहरूले तपाईँलाई नै खोजिराखेका छन्, सञ्चार क्षेत्रका कुराहरू राख्नु पर्यो, ट्रेनिङ गर्नु पर्यो भने तपाईँ अहिले पनि निरन्तर यो कर्ममा लागिराख्नु भएको छ। रवि लामिछानेबारे जे जस्ता समाचारहरू आए, प्रचण्डका अन्तर्वार्ताबारे जे जस्ता समाचारहरू आए, यिनले नेताको अहिलेका राजनीति गर्नेहरूको स्तर के हो भन्ने कुरा ओलीका अभिव्यक्तिदेखि, प्रचण्डका अन्तर्वार्तादेखि, रवि लामिछानेका अनुसन्धानसम्मले पुराना र नयाँ भन्नेहरू सबैको हविगत के हो राजनीतिमा लागेकाहरूको भन्ने कुराको एउटा चित्र चाहिँ प्रष्ट देखिन्छ। त्यो चित्रमध्ये पनि लामिछानेको चित्रमा अलिकति केन्द्रित हुन, जे जस्ता समाचार र तथ्यहरू अहिले आइराखेका छन्, तपाईँ के देख्नुहुन्छ यो रासोपा र लामिछानेको भविष्य?
मैले के गर्थेँ भने पत्रकारिताको कुराबाट सुरु गर्छु। के लाग्थ्यो मलाई भनेदेखि त्यो गाउँघरमा पत्रकारिता गर्ने साथीहरूले कहिलेकाहीँ यसो काम छ भने एक पत्रकार हो हामी कहाँ हुन्छ र मिचे केही पनि फरक पर्दैन भनेर प्रहरी प्रशासनले पनि पत्रकार पनि छोड्दै छोड्दै गाडी साडी यसो काहीँनिर ठोकर खायो भने पनि अथवा लाइसेन्स बिना चलाए पनि फल्नाको पत्रकार छोड्दैन भने एसपीले फोन गरिदिन्थ्यो नि त, त्यहाँनिर मैले देखेको छु क्या। अनि ऊ छोड्दै छोड्दै पत्रकार हो भनेर छोडिदिन्थ्यो क्या। अनि त्यो चस्का पाएका पत्रकार रहेछन् क्या रवि लामिछाने। किनभनेदेखि कहाँबाट सुरु गर्छु भनेदेखि नि भरत जङ्गमजीको भनाइबाट सुरु गरौँ है फेरि, किन उहाँलाई सबैले पत्याउँछन् पनि। भरत जङ्गमजीले एकदम के भन्नुभयो भनेदेखि उनको श्रीमतीबाट 50 लाख ऋण लगेको, म्याद भइसक्यो, म्याद बुझाउँदैन त, म्याद गइसक्यो, पैसा त चाहियो। अनि त्यो व्यवस्थापकले चाहिँ चिठी पठायो, पैसा ब्याजसहित यति पैसा तपाईँ किस्ता बाँकी रह्यो भनेर पठाउँदाखेरि रविले फोन गरेर थर्काएछ त्यो मान्छेलाई, पुलिस पठाइदिउँ तिमीलाई, पुलिस लगाइदिउँ कर्मचारीलाई, पुलिस लगाइदिउँ भनेर भनेछन्।
कर्मचारीलाई
हेर्नुहोस् है, आफ्नै बुढी त्यहाँ
बिचरा डिप्रेसनमा गएको हराएको मान्छे अहिलेसम्म भेटिएको छैन भन्दैछन्।
त्यही त भने त्यो पुलिस लगाइदिउँ, अब लगाइदिएँ के थियो भने म छक्क पर्छ, पुलिस त लाग्यो पनि हुन्छ त है, पुलिस लगाइदिउँ भन्यो भनेपछि त्यो उनी त कुनै पदमा थिएन नि त, एउटा पत्रकार थिए। अनि पुलिस लगाइदिउँ भनेपछि त उनले भनेपछि पुलिस लाग्ने खालको रहेछ पहिले पहिले कुनै कुनै ठाउँमा, तब उनले पुलिस लगाइदिउँ भने क्या। भनेपछि पुलिसको कानमा चढेर उनी पनि
आफै ऋण खाने नतिर्ने, उल्टै पुलिस लगाइदिने भनेपछि त उनी त शक्तिशाली रहेछन् भन्ने कुरा।
नतिर्ने पुलिस ल्याइदिने भनेर त भनेपछि शक्तिशाली पत्रकारिताभित्रको इथिक्स बाहेकका मान्छे। हुन त म पत्रकार होइन भनेको दुईपल्ट बयान दिएको थिएँ होइन, प्रेस काउन्सिलबाट तपाईँले हेर्दाखेरि त्यहाँ खचपच नै परेको थियो उनको बारेमा। त्यो हेर्दाखेरि उनले पत्रकारिता गरेको रहेनछन्। मैले फेरि कसरी गरेँ भने एहे यत्रो महिलाको रिपोर्टिङ गर्ने, महिला पीडित महिलाहरूको त्यो रिपोर्टिङ गर्न पनि कसैले पैसा दिँदो रहेछ भने थाहा पाएपछि मैले विदेशबाट मान्छेले मलाई फोन गरेँ, हामीले उसलाई खर्च दिन्थ्यौँ, सबै गर्थे, हामीले खर्च दिएका मध्ये चाँडा त उसले न्युजै बजाएन भने क्या थाहा छ। त्यो पनि के भनेको त्यो सबै चाँडा फेरि एमालेसँग सम्बन्धित थियो अरे फेरि। त्यो त मलाई आश्चर्य लाग्यो त, त्यो बाले टिभीमा नेपाल टिभीमा लगेर त्यो कार्यक्रम चलाउन जिम्मा लगाइदिएपछि उनले एमालेपट्टि चाहिँ त्यति सदा सहायता गरेछन्। अरू सबै एमालेको पक्षकोले जुन पकड भएको मान्छेहरूको जुन काण्ड हुन्छ त्यो चाँडा उसले बजाएन भनेर मलाई त्यो मान्छेले भने, बाहिरको मान्छेले। अब हेर्नुहोस् यति भइसकेपछि के देख्यो भने
अब उनी पैसा बिनाको केही पनि गर्दा रहेनछन् भन्ने त गरेर पनि गरेनन् भन्ने कुरा आइसक्यो, गयो।
पैसा दिएर पनि गरेन क्या, उता उसले दिएको पैसाभन्दा बढी पैसा यताबाट आयो गयो होइन भन्नुहोस् गयो भने अनि
अब जस्तो अब उनले चाहिँ सांसद बनाउँदा पनि पैसा खाएको कुरा आएकै हो, अब सरुवा बढुवामा पनि पैसाको कुरा आएकै हो, अब अहिले चाहिँ सहकारीमा पनि उनको समग्र यत्रो करोडौँको छानबिन छ, अन्य सहकारी मात्र होइन ब्याङ्कबाट पनि धेरै पैसा भ्याएको भन्ने कुरा आइराखेको छ।
हो आएकै छ। अब सबै अब सुन्नु, मान्छे अलिक
अब हुँदा हुँदा हुन्डी कारोबार पनि जोडिएपछि त
खान पुगेन भनेर राष्ट्रियता छोडेर अमेरिका गए, कमाए, तर उसले दिएको जो गफ जस्तो होइन रहेछ, किन 1 लाख महिनाको म डलर कमाउँथ्यो भन्थे, त्यो चाहिँ गफै दिएको रहेछ।
उनले के गर्थे भन्ने कामको फोटो समेत मान्छेले आइसक्यो नि।
मान्छे आइसक्यो होइन, त्यसो भए त उनको त्यो पनि ठगे। त्यहाँबाट हुँदो रहेनछ नेपालमा पत्रकारिता गरेपछि केही कमाउन सकिन्छ भन्ने लागेर यिनी आए, सहकारीसँग दोस्ती गरे, सबैको न्युज बजाए, सहकारीको छैन, किनभने यो मालवाला हो, यो मालवाला भन्ने चाहिँ हाम्रो, मैले कसलाई भन्छु नि त, यो चाहिँ कस्तो भने हाम्रो नानी बाबु खरेल हुन्छ नि, उहाँभित्र त्यत्रो पीडित मान्छे हेर्नुहोस् त, त्यत्रो 32-33वटा नाइट बसहरू थियो उहाँको होइन, त्यति छोडेर सबै आउनु पऱ्यो नि त उहाँले। उहाँलाई एकपल्ट मार्नै आँटेको, उहाँले भन्नुभएको छ नि इन्टरभ्यूमा, मलाई मार्नै आँटेको थियो, आँखै यहाँ भुलुक्क यहाँ निक्लिसकेको थियो, एउटाले झन्डै गोली हानिसकेको थियो, अर्कोले चिनेको मान्छेले ए यो त मालवाला हो, यसो पैसाले यसलाई मार्नु हुँदैन भनेर म बाँचेको भन्छ, म पैसावाला नभएको भए मलाई मारिसक्थेँ त्यहीँनिर, मेरो दोस्रो जन्म यो भन्यो भने पुनर्जन्म भयो जस्तो भयो। त्यो मान्छे यो पैसावाला हो, योसँग पैसा पो लिनुपर्ने हो भने जस्तो गरेर रविले पनि रिपोर्टिङ गर्ने केटाहरूलाई के भन्नु है, सहकारी त पैसावाला भयो, यसो नगर त, यसो लिनुपर्छ भन्ने भएर सहकारी एउटा रिपोर्टिङ गर्न दिएनन्। त्यही सहकारीको रिपोर्टिङ चाहिँ अब म गर्छु भनेर साल्याम त्यो छोडेर गएका, साल्यामको दशा के हो देखिहाल्नु चितवनमा कडर कडर खान्छन्, मलाई त यति मात्रै तलब दिन्छन् भनेर बोलेको त त्यहाँ रेकर्डै छ, रोको छ।
बोलेको छ, रोको छ, तँलाई आँसु लाग्छ, सराप लाग्छ तँलाई भनेको छ।
त्यही त भनेपछि त्यो सराप त लाग्यो, लाग्दैछ
त्यो मान्छे त्यो देख्दैनन् या बुझ पचाउँछन्। नेपाली समाज धेरै नै मूर्ख भइसक्यो कि के हो डाक्टर साहब?
होइन। त्यो यसो हो क्या, त्यो त्यसलाई होइन,
यस्तो यत्रो हुँदाखेरि पनि मान्छे रे रवि दाई भनेका छन्, हिँडेका छन्, अनुसन्धानलाई प्रभावित गरेका छन्।
त्यसलाई होइन, के सज्जन मान्छेहरू पुरानो कुरालाई कोट्याइराख्दैनन् क्या। मैले पनि कोट्याउनु पर्ने थियो नि त। तपाईँले पत्रकारिताको कुरा गरेपछि एउटा पत्रकार उनकै कारणले आत्महत्या गरेको जस्तो देखाइयो, अदालतमा उसले मुद्दा जे होस् प्रमाण शरण नपुगेर मुद्दा जिते, त्यसको आफ्नो कथा अर्कै छ होइन भन्नुहोस्।
त्यसको कथा अर्कै रहेछ फेरि। उनले कसरी मुद्दा जिते भन्ने कुराको मसँग एउटा कथा आइपुगेको छ डाक्टर साहब अहिले।
त्यही त भन्नुहोस्। अनिखेर
अब त्यो भन्न नसकिने खालको एउटा घटना उनले सिर्जना गरेर उनी त्यहाँबाट छुटेका रहेछन्।
त्यही त अब त्यो यो
अब न्यायाधीशमाथि पनि प्रश्न खडा गरेर उनी त्यहाँबाट उम्केका रहेछन् भन्ने खालको कुरा अहिले आइरहेछ।
त्यही त यो सबै हेर्दा मैले के देखेको छु भनेदेखि एक ठाउँबाट उम्के ठिक छ, अदालतले निर्णय गरे हामी त्यसमा कमेन्ट गर्नु मिल्दैन भन्ने नेपालको कानुन छ, आचार संहिताले त्यही भन्छ। तर अदालतको न्यायाधीशहरू त विज्ञ हो नि त आखिरीमा न्यायको क्षेत्रमा त तिन तिनवटा अदालतबाट पक्राउपुरी जारी हुनु भनेको त गल्ती त गरेको रहेछन्, एउटाले गरे पो यी गर्यो भन्नु, अर्कोले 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 यहाँ उहाँ सबैतिर उसलाई भइरहेको देख्दाखेरि के देखिन्छ भनेदेखि रविले पत्रकारिता गर्ने मान्छेलाई केही पनि कारवाही हुँदैन भन्ने एउटा हाउगुजी उसले मनमा थियो। अनि त्यस पछाडि उनले त्यो पत्रकारिताको भरले उनीहरूले के भने, म त त्यो छविको इन्टरभ्यू के दियो भएन भन्दाखेरि नि त प्रोजेक्टरमा देखाएर पैसा बोराको विज्ञापन यसरी आउँछ, यसरी आउँछ, यसरी आउँछ, त्यो अमिताभ बच्चनको कोन बनेगा करोडपति भन्दा बढी पैसा आउँछ, वार वार पैसा आउँछ, बोरा थापेर बोराभरि पैसा, तर म बोरा थापेर चाहिँ बस्दिनँ नि, तपाईँहरूले गर्नुपर्छ भनेर हँसिली गर्दै म त सोद्धाखेरि त अब म त त्यो फेसबुकको साउजी जस्तै बढी त्यसो कमाउँछु भन्ने खालको भएर उनको पछि लाए मान्छेलाई कति छिटो भने उसले भन्छ नि कहिलेकाहीँ मलाई चाँडा श्रीमती भनेपछि भन्छ, आरोप लाउँछन्, बाख्राको आरोप बगालमा लाउँछन्। एकपल्ट बोलेको थिएँ, त्यहाँ सत्य बोलेको रहेछन् के। अब यो सबै हेर्दा के देखिन्छ भने रवि पत्रकारको चरित्र जुन छ नि एउटा साधकी चरित्र रविमा देखिएन। रवि टिना हिरो मैले तपाईँलाई भनिहालेँ। अनि पत्रकार भएपछि जे पनि गर्न पाइन्छ भने पुलिसलाई आइन्छ भने धम्की दिने पनि उसको भनाइ त आइहाल्यो, मैले भने अरूले भनेका छन्। अब उनले अझै पनि के भन्छ भने मलाई थाहा छैन पैसा ल्याएको हो मैले चलाइदिएँ भन्छन्। अब युवराज सफलको शब्द सापट लिनु पऱ्यो नि, कुखुरा चाहिँ ल्याएर भूत ल्याए एउटाले रोस्ट बनाएर खाएछ रविले भन्छन् नि त। त्यसो भएपछि यो पैसा हुन्डीको पैसा सम्पत्ति शुद्धिकरण, त्यो पैसा कहाँबाट आयो तिनको भने खातामा, त्यो पैसा कहाँबाट कमाइ कहाँबाट भयो त्यो पनि छैन क्या तिनको।
अब यो हुन्डीको अनुसन्धानले उनीमाथि थप पेचिलो स्थिति खडा गर्छ होइन डाक्टर साहब?
अनि त त्यही त मैले पनि हुन्डी तपाईँ के छ भने कहिलेकाहीँ के हुन्छ नि हुन्डीमा फसिन्छ भनेर अलिक भविष्यमा प्रधानमन्त्री गृहमन्त्री हुन चाहनेहरूले चाहिँ आफ्नो नाउँमा हिँड्नु नगरेर श्रीमतीको नाउँमा अथवा कुनै कार्यकर्ताको नाउँमा त्यो हुन्डी हाल्दै हाल्दै भनेर अराएर आफू त टेलिभिजनको छन् त्यहाँ अरू केटाहरू छन् काम गर्ने टेलिभिजनमा साथीहरूको रूपमा ग्रुप, तिनीहरूले लु मैले भ्याइनँ भाइ यो पैसा लगेर हाल्दै हाल्दै त्यहाँनिर हुन्डीमा भनेर अरूलाई पठाएर अरूकै नामबाट पठाएर आफू बचेकै हुनसक्छ। किन सिल्ली त प्रवृत्ति छ नि त, कागजमा कतै सानी गरेको छैन, त्यो पनि गऱ्यो होला। तर त्यो पैसा अरूको नाउँबाट गए पनि उता श्रीमतीले त बयान दिएकी छन् कि मलाई चाहिँ हुन्डीबाट के अरे घर हुन्डीबाट नभने पनि घरको किस्ता पठाइरहनुहुन्थ्यो भनेर। त्यो के अब कसैले फलोअप क्वेसन सोध्नु पऱ्यो, त्यो किस्ता पठाउने माध्यम के थियो, तपाईँको खातामा डाइरेक्ट आउँथ्यो कि कसै हुन्डीबाट आउँथ्यो? अब यो कुरा चाहिँ के भन्छ भने दुईवटा फेरि तरिका छ, हेर्नुहोस् है तपाईँलाई बताइदिन्छु। यहाँबाट गएको पैसा डाइरेक्ट खातामा पठाउने एउटा लिगल भयो, तर यहाँबाट हुन्डीबाट पठाउने त्यहाँ हुन्डीवालाले चाहिँ खातामा उहाँको उहाँबाट हाल्ने के, त्यो हेर्दा त खातामा आएको देखिन्छ, तर त्यो पैसा के हुन्छ भने जाने तरिका चाहिँ ट्याक्स छलेर पठाएको हुन्छ, त्यो पनि फेरि के भयो ट्याक्स छलीमा भयो। त्यसै सम्पत्ति शुद्धिकरण, हुन्डी कारोबार, ट्याक्स छली, अब सहकारी पैसाको दुरुपयोग ल्याएर
यी सबै हेर्दा अब रविको चाहिँ कानुनी प्रक्रियाबाट उनको दण्ड सजायको बाटो अलि लामै हुने खालको स्थिति हो कि के हो डाक्टर साहब?
होइन, मैले देखेको त्यो पनि हो कि 21 सिट छ क्या, त्यही भएर भन्छु म। लोथ बनाउँछन् उनीहरू, तुम शरणम हुन्छन्, कसैलाई प्रधानमन्त्री बनाउनुलाई उनीहरूले सहयोग गर्ने बित्तिकै फेरि के हुन्छ, ती सब मुद्दाहरू अहिले तत्काल थाँतिरहन्छ। प्रचण्डहरूको त्यति 32 सिट छ र पो प्रचण्डलाई 5000 लागेको के अरे भने मारेको मुद्दा भनेको स्वीकार गरेको मुद्दा लागेको छैन, पेन्डिङ छ। बाल शनिवाला मुद्दा पेन्डिङ छ। किन छ त भन्दाखेरि 32 सिट छ के गर्नु
डाक्टर साहब, यो विषय एउटा अहिले चर्चामा उनको हुन्डी कारोबारमा पनि उनी जोडिएको भन्ने कुरा आएको हुनाले मैले यो तपाईँसँग जिज्ञासा राखेको, यसलाई कसरी लिनुहुन्छ, अब विषय के देख्नुहुन्छ यिनीहरूको भविष्य गन्तव्य भन्ने कुरा मैले डाक्टर साहबसँग सोधेको हुँ। अर्को प्रसङ्ग दुर्गा प्रसाई। दुर्गा प्रसाईले आज नेपालका शासकहरू, दलका नेताहरू, शीर्ष भनिएका मान्छेहरूको विदेशमा कहाँ कहाँ कसरी लगानी छ भन्ने कुराको फेहरिस्त सार्वजनिक गरिदिए। यसको केही अर्थ छ?
होइन। यो सबै होइन, यस के अरे नि
यसलाई कसरी लिनुहुन्छ? यसको आधिकारिकता र सत्य तथ्य त अब दुर्गाले जान्दछन्, उनले जवाबदेहिता उनले दिनुपर्छ यसको आधिकारिकता। तर पनि उनले जे कुरा एउटा आत्मविश्वासका साथ ल्याएका छन् नि सूचना, यो त सामान्य कुरा होइन। अब यो कुरालाई तपाईँले कसरी लिनुभएको छ, उनले जे सार्वजनिक गरेका छन्?
होइन उहाँको अब त्यो सार्वजनिक गरेकोलाई अदालतले प्रहरीले मान्दैन। हामीले त यहाँको अदालतलाई प्रहरीलाई मान्ने गर्ने प्रमाण चाहियो नि त। गगन थापाले संसदभित्रै बोलेको कुरा त प्रमाण छ भन्ने कुरा त अदालतले मानेन, बोलेकोले मान्यो मानेन नि त, खोज्यो नि त प्रमाण त। उसले प्रमाण नखोजी छोड्दैन, खोज्नुपर्ने हुन्छ। तपाईँले देख्नुभयो भने निर्मला पन्तको हत्यारा मैले आँखाले देखेको भन्ने मान्छेले त उहाँ लगेर गएर के भने मैले समाचारमा हेरेको भन्न थालेपछिबाट छ नि तपाईँले हेर्नुभयो। त्यसैले गर्दाखेरि उहाँलाई कुनै न कुनै स्रोतले त्यो सूचनाहरू दिएको छ र त्यसको प्रमाण खोज्न त अब प्रहरीले त्यो त के भने कुनै पत्रिकामा निक्लेको, कुनै फेसबुकमा निक्लेको सूचना, पत्रकारितामा के हुन्छ भने एउटा औपचारिक र एउटा अनौपचारिक स्रोत हुन्छ क्या। स्रोत त 3P भन्छौँ हामीहरू होइन, त्यो 3P भन्दाखेरि पब्लिक, प्लेस, पेपर भन्छौँ, त्यो पनि हो। तर अर्को के हुन्छ भनेदेखि स्रोत औपचारिक र अनौपचारिक भन्ने हुन्छ क्या। अनौपचारिक भनेको चाहिँ त्यसैलाई कोट गरेर समाचार लेख्न मिल्दैन, त्यसबाट सूचना थाहा पाउने अनि आधिकारिक व्यक्तिको त्यसलाई सोधेर अनि बल्ल कोट गर्ने गरिन्छ। त्यो औपचारिक भनेको चाहिँ आधिकारिक व्यक्ति भयो। जस्तै 3जना मान्छे मऱ्यो फलाना ठाउँ भन्ने बित्तिकै कसैले तपाईँलाई सुनाउने बित्तिकै विजय मिश्रले 3जना मऱ्यो भन्यो भने लेख्न मिलेन। त्यहाँ के त्यो नजिक कुन एरियाको, त्यहाँको ट्राफिक को छ, त्यहाँको प्रहरी को छ, त्यसलाई सोधेर के यसरी मरेको भनेर खबर आयो के हो सोध्ने, अनि फल्नाको एसपीले अथवा इन्सपेक्टरले यसो बताउनु भयो, एकजना मरेको बताउनु भयो नामसहित भनेर मिल्ने कि नि हामीहरू। त्यस्तै उहाँले अनौपचारिक स्रोत भयो त हाम्रो लागि। दुर्गा प्रसाईले भनेको कुरा यदि इन्भेस्टिगेटिभ रिपोर्टिङ गर्ने हो भने हाम्रो लागि अनौपचारिक स्रोत हो, उनले फर्स्ट इन्फर्मेसन दिए। अब त्यो दिइसकेपछि हामीले के गर्नु पर्यो भनेदेखि ल अब यसको अथेन्टिक निकायहरू कहाँ कहाँ हो त, त्यो त उसमा प्रमाण छ, यत्रो किताब छ उनले निकालेको, मलाई पहिले पनि देखाउनु भएको थियो उहाँले होइन, सबै अमेरिकाबाटै पठाइदिएको छ गरे। यहाँ के हुँदो रहेछ तपाईँलाई थाहा छ? सबभन्दा ठुलो कुरा त के भन्छ, रविलाई फसाउन सबभन्दा राम्रो आइडिया चाहिँ मैले दुर्गा प्रसाईबाटै थाहा पाएको, विश्वमा जहाँ पनि हुन्डीको कारोबार हुन्छ नि पैसा, त्यो हुन्डीको कारोबार भएर पैसा त यहाँ आउँछ, त्यो नेपालीमा पैसा दिन्छन्, त्यो पैसा डलरमा हुन्छ नि त। त्यो डलर पैसा चाहिँ के गर्छन् भनेदेखि सुनको कारोबारमा अरू इलिगल कारोबारमा लगाउँदो रहेछन् क्या फेरि त्यो त्यतातिर लगाउनु सजिलो भयो। अनि यहाँ आफ्नो इन्डियामा ल्याउनु पर्ने आइसीमा दियो, नेपालमा ल्यायो भने नेपाली पैसामा दियो, पैसा यहीँ त डलरमा दिनु पर्दैन। अनि त्यसो भए त्यो पैसा चाहिँ के हुन्छ, त्यो पैसा त कुनै न कुनै लिङ्कबाट नेटबाट होइन, पैसा त ओभर त गर्नु पऱ्यो, यसलाई यति पैसा दियो भने पठाउनु पनि फोन त गर्दैन, त्यो त लिङ्कबाट मेल आउँछ। सबै मेलको डाटा चाहिँ ब्याङ्क अमेरिकामा रहेछ। हेर्नुहोस् कसलाई कति पैसा पठायो भन्ने कुरा अहिले अमेरिकाले चाह्यो भने रविको नाममा कति कति पैसा ओभर भयो नेपालबाट भने एक घन्टामा उसले ल्याएर तपाईँलाई भर्दै दिन सक्छ सहज गरेर। तर त्यो के हुन्छ, गोप्य हुन्छ त्यतिखेर होइन, उनीहरूले त दिन्छ, तर त्यसमध्ये केही डाटा उहाँले ल्याउनु भएको छ क्या। यसरी यसरी भएको त डाटा यसरी कसको नेपाल आउने पैसा, नेपालमा हुन्डीबाट कहाँ कहाँबाट पैसा आयो भन्ने कुराको रेकर्ड अमेरिकासँग छ, हेर्नुहोस् है। अनि त्यसपछि मान्छेले के गर्छ भनेदेखि अमेरिकासँग भन्दा पनि त्यो जसको अधीनमा त्यो छ नि नेटको त्योसँग छ, अमेरिकासँग बढी छ त थाहा छँदैछ। अब यसो भइसकेपछि यो जुन केस छ दुर्गा प्रसाईको, दुर्गा प्रसाईले त्यसैलाई आधार टेकेर सबैको डाटै त कुन डेटमा कति तारिक कति पैसा सब कसको नाम त्यो सबै यत्रो फाइल छ क्या, म त हेरेको छु त होइन, त्यो फाइल देखाउनु भएर गरेको हो कि थाहा छैन, तर त्यो डाटा हेरेर त्यसको आधारमा गरिसकेपछि सरकारले के गर्नु पर्यो, अन्तर्राष्ट्रिय निकायहरूसँग सम्बन्ध गाँसेर त्यो यस्तो छ उहाँको फाइल, यसरी पैसा घुर्नी गरेको हो कि होइन, पैसा पठाएको हो कि होइन, उहाँ पैसा छ कि छैन भनेर सरकारले सोध्ने र पक्राउ गर्ने कार्यक्रम गऱ्यो भने हुन्थ्यो। तर अब अहिले सरकारले के गर्छ फेरि, सत्तामा हुन्जेल काङ्ग्रेस र एमालेको खोजी हुँदैन, काङ्ग्रेस एमाले बाहेक अरूको खोजी हुन सक्छ। फेरि उसको अहिले म खोजौँ पछि हाम्रो खोज्ला भनेर पनि चोलाएर बसेको हुनसक्छ। त्यसैले जबसम्म दुर्गा प्रसाई आफै सत्तामा पुग्दैनन् तबसम्म उनले यो खोजबिन गर्न सक्दैनन्। कुरा गरिरहने हुन् अभियन्ताको रूपमा।
अब यो के त, यो अहिले स्टन्टको रूपमा मात्रै बुझ्ने कि अब यसलाई नागरिकलाई सूचना दिए जागरुकता ल्याए भनेर बुझ्ने कि उनको यो तरिका जुन छ नि तरिका, यसलाई कसरी लिने त डाक्टर साहब?
स्टन्ट होइन, सूचना दिएको हो। मान्छेलाई भन्नु खोज उहाँको तरिकाले हेर्दा के पैसा चाहिँ ब्याङ्कमा नराख है, सहकारीमा नराख है, त्यो पैसा कसरी कतिखेर कहाँ उनीहरूले युज गरेर हुन्छन्, घरमै राख भन्ने खालको समाजभित्रै आफू गरेर राख, पैसा कुनै भरोसा छैन, कतिखेर खाएर हिँडिदिन्छन्, ब्याङ्क नै कोल्याप्स भइदिन्छ भन्ने एङ्गलबाट तर्साइरहनु भएको छ नि, उहाँले भनिरहनु भएको छ नि त। कतिको पैसा खाएका पनि छन् मान्छेले, उडाइदिएका छन्। हेर्नुहोस् अहिले नयाँ कुरा आएको छ, सहकारीको कुनै पनि चाप के अरे चम्बु मान्छेको हातमा तपाईँको नागरिकता मात्रै पऱ्यो भने फोटोकपी तपाईँको नामबाट पैसा निकालेर खाइदिन्छ उसले, तपाईँ ऊ हिँडिदिन्छ, तपाईँ हेरेको हेरेकै हुनुहुन्छ, तपाईँ पछि तपाईँलाई पुलिस खोज्दै आउँछ। भइसक्यो 10-15वटा घटना आइसक्यो अहिले, धुलीखेलको घटना आइसकेको छ, मिडियामा आइसकेको छ, उसलाई थाहै छैन त्यो सहकारीको बारेमा, कहिले गएको पनि छैन के पनि छैन, तर उनको नागरिकता राखेर त्यहाँ पैसा निकालेर खाइसकेको रहेछ। सहकारीबाट भागेपछि पुलिसले छापा मार्दा नागरिकता भयो, उसलाई पुलिस पक्रिन आइरहेछ। अब उसलाई थाहै छैन, त्यहाँ गएको छैन कहिले पनि छैन। किनभने त्यो के गर्दा त्यो फ्रडहरूको संसार यो त कस्तो रहेछ भने फ्रडहरूले त्यो सहकारी जब खोल्छन् नि, तिनीहरूले के गर्दछ भने कसैले एउटाले ऋण निकाल्न भने कोही त्यो जमानीमा गएर कोही नागरिकता दिएको छ नि, कसैको लाल पूर्जा लगाएर राखेको हुन्छ नि, त्यो उनीहरूले लाल पूर्जालाई त्यहाँ धौडी राखेर अर्को ऋण निकालिसकेको हुन्छन्। फेरि त्यो एउटाको लाल पूर्जा एउटाले निकाल त्यसले फत्ते गरिसक्यो, तर त्यही लाल पूर्जा त्यही नागरिकता अर्कोको उनीहरू जवानी राखेर उनीहरू निकालिदिन्छन्। सानो यसो खसाखोसी गर्दाखेरि सबै मिलेदेखि तलदेखि माथि मिल्ने विश्वासै रहेन के। अनि अब प्रहरी चाहिँ के गर्छ भने प्रमाण हेरेर जान्छ, अनि दुःख कसलाई दिन जाने भयो त प्रहरीले चाहिँ, जसको त्यो कागज छ त्यसलाई, तर त्यो कागज कसले त्यहाँबाट त्यहाँ ल्याएर हालो भन्ने कुरालाई खोज्न भ्याउँदैन, किन कहाँ भयो कहाँ भयो। अनि बिना सित्तीमा दुःख पाइरहेछ मान्छेले अहिले त तारिक दायो तारिकका तारिक भइरहेछ। यस्तो बेलामा सहकारीमा आफ्नो लाल पूर्जा नागरिकता दिनुभएको छ भने खबरदार, तपाईँहरूको आफ्नो आफ्नो जग्गा रोका हुने ठाउँ हुन्छ नि, त्यहाँ पनि जानु होला। सहकारीमा दिएको मान्छे छ भने अर्को कुनै नाउँबाट फेरि रोका भएको छ कि हेरिहाल्नुहोस्, एकपल्ट गएर भेरिफाई गर्नु, नत्र यहाँ त नेपालमा त जे पनि गर्छन् र तिनीहरूबाटै चन्दा लिएर नेता हुन्छ फेरि मान्छे यहाँनिर। जे पनि गर्ने मान्छेहरूसँगै चन्दा लिएर यहाँ ठुलो नेता पल्टिछन्। अनि हामीले प्रधानमन्त्री मानिदिनुपर्छ, गृहमन्त्री मानिदिनुपर्छ, भूमि सुधार मन्त्री त्यसैलाई मानिदिनुपर्छ। अब यो सबै देखेपछि के नेपाल देश हो र? नैतिकता छ र नेताहरूमा? घुसखोरीलाई, तस्करलाई, डनलाई, बलात्कारीहरूलाई, यस्तो यस्तोलाई संरक्षण गर्नको लागि सरकारले भूमिका निर्वाह गर्छ, राष्ट्रपतिको निर्देशनहरू त्यस्तो त्यस्तो आउँछ भनेदेखि मिडियामा आएको त्यो सबै हेरेपछि त सचेत भएर बस्नु है। तपाईँहरू त जब तपाईँमाथि आँखा पर्यो, सरकारी निकायहरूको कुदृष्टि पर्यो, तपाईँमाथि दशा लाग्न सुरु हुनसक्छ। किनभनेदेखि तपाईँ निष्पक्ष हुनुहुन्छ। यहाँ निष्पक्ष मान्छेको त कुनै मूल्य नै छैन। खुरापत गर्ने, धुर्पन्दी गर्ने, ब्ल्याकमेलिङ गर्ने, थर्काउने, तर्साउने, लुटपाट गर्ने मानिसहरू नै सत अगाडि पुग्छन्। त्यस्तैलाई उनीहरूले कार्यकर्ता बनाएर अगाडि पछाडि बडीगार्ड बनाएर हिँडाइरहेको देखिन्छ पनि। फल्ना मान्छे कुन पार्टीमा छ भन्दाखेरि हेर्दाखेरि थाहा पाइन्छ नि कुन पार्टीमा कति डन छन् नेपालको डनहरू को को भनेर लिस्ट त पुलिससँग छ। ती मान्छेहरूको हेर्नुहोस् कुन कुन पार्टीमा छन् भनेर। अनि त्यस पछाडि त्यो पार्टीले त्यसलाई संरक्षण गर्ने भयो नि त। डन पक्राउ पर्ने बित्तिकै फोन गइसक्छ, ऊ त्यहाँ हिरासतमा पुगेकै हुँदैन, माथि आइजी फोन तिमीले त्यसलाई पक्रेछौ, बाटोबाट छोड्दै त्यसलाई उतै उतै छोड्दै त्यो माथिबाट फोन आयो, सक्यो नसक्यो प्रधानमन्त्रीकै मान्छे रहेछन्, कहाँ हुन्छ यो भनेर फोन गरिदियो भने के हुन्छ, चिया खुवाएर पठाउनु पर्ने स्थिति हुन्छ। अर्कोलाई पक्राउनु गएको थियो, मिस्टेक भयो, नाउँ अर्को फरक परेछ, मिस्टेक भएछ भने तपाईँ जानुहोस् है भनेर पठाइदिनु, मेरो लाउँदैन। यस्तो घटना भएको ठाउँमा तपाईँले अब के हुन्छ अथवा त्यो रविले के गर्लान् भन्ने कुरा रविलाई फोकस गर्नुहुन्छ भने रवि पनि उही जुन जोगी आए पनि कानै चिरेको शैलीको मान्छे हुन् भन्ने कुरा प्रमाणित भइसक्यो। विकल्प चाहेका थिए तर विकल्पको मेरुदण्ड खराब भयो। राष्ट्रिय स्वतन्त्र पार्टी समग्रमा खराब होइन, त त्यसको मेरुदण्ड नै खराब भएपछि अनि त्यो साथ त्यसको भित्रको मान्छेको हाल के हुन्छ? धन्न बरु मैले केपी ओलीलाई भन्छु, एउटा कुरा चाहिँ गर्न खोज्दैछन्, दिएन काङ्ग्रेसले। 20%मै पार्टी फुटाउनु पाउने नियम बनाइदिएदेखि कोही चाहिँ उकुस मुकुस भएर बसेका मान्छेहरू फुटेर जान्थे, ढुक्क हुन्थ्यो। अनि त्यसो भएपछि त्यो पार्टीको पनि तह लाग्थ्यो। त्यहाँ पार्टीभित्र पार्टी फुट्ने कोरम नपुग्न हुँदाखेरि उनीहरूलाई त्यहाँ जबरजस्ती सहेर बस्नुपर्ने स्थिति भएको छ मान्छेहरूलाई।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई अथवा तपाईँले माधव कुमार नेपालको म नेता हुँ भन्ने मान्छेको पार्टीलाई टुक्रा टुक्रा पारेर फुटाउनको लागि नेपाली काङ्ग्रेसले केपी ओलीलाई साथ दिनुपर्छ। काङ्ग्रेसलाई फाइदै हुन्छ त्यो फेरि। तर अब काङ्ग्रेसलाई खै के भएको, रविलाई अमेरिकाले मिलाइदिन्छ भनेको हो कि रविलाई त कुन दिन भारतीयहरूले पनि रविको विश्वास छैन, राष्ट्रिय स्वतन्त्र पार्टीले हामी सहयोग गर्न तयार छौँ। हेर्नुहोस् स्वर्णिमजी, तपाईँले त भुटानी मोडलमा जाने कुरालाई भन्नुभएकै छ, हाम्रो राजदूतसँग कुरा गर्नुभएछ, तर यो रविले के मान्छ, यसलाई त जहाँ पनि पैसा भन्छ, जहाँ पनि पैसा भन्छ, यस्तो बदनाम भइसक्यो, यसलाई कहाँ गएर कति हिँड्ने, यसलाई हटाउनुहोस्, तपाईँ अध्यक्ष हुनुहोस्, त्यसपछि हामी तपाईँसँग सहकार्य गरौँला, होइन भने यसको चाहिँ हुन्डीको कारोबारीको बारेमा हामीलाई सबै थाहा छ, हामी निकालेर दिन्छ भनेर स्वाट्ट दियो भने बेचन झालाई नेपाल पठाइदिएको जस्तो हुन्डीको कारोबारीहरूको रेकर्ड, रविले गरेको रेकर्ड भारतबाट अमेरिकाबाट यहाँ आइदियो भने न घरको न घाटको हुने स्थिति रवि लामिछानेको छ। त्यति भइसकेपछि पहिलेको विवाह गर्दै गएको छोड्दै गएको के के भयो, फेरि अर्को पनि के हुनु घटना हुनसक्छ, पारिवारिक पनि झन्झट हुनसक्छ। किन दाइ त उनको विरुद्ध बोलेको देख्छु, यसको उसको चरित्र।
त्यसै उनले पनि नबुझेर त्यो विरोध गरेका होइनन् होला। डाक्टर साहब, यो एउटा पाटो छ, फेरि रवितिरै पुग्छ विषय विकल्पको कुरा आउँदाखेरि। तर अब यो दुर्गा प्रसाईको अभियान जुन छ नि, दुर्गा प्रसाई यसरी भण्डाफोर गर्दैछन्, अभियान गरिरहेछन्, विभिन्न विकृति विसङ्गति विरुद्ध खुलेर बोलिराखेका छन्, ठुल्ठुला जनसभा पनि गरिरहेछन्। अब 7 गते उनले काठमाडौँमा जनप्रदर्शन उनको पूर्व निर्धारित पूर्व घोषित कार्यक्रम हो। त्यसमा केपी ओलीले पनि 7 गते फेरि एमाले पनि कार्यक्रम शक्ति प्रदर्शन जागरण सभा बनाएर राखेको छ। यो मसँगको प्रतिस्पर्धा हो, दुर्गा प्रसाई भर्सेस केपी ओली हो यो भन्ने खालको अभिव्यक्ति दुर्गाले दिए पनि र धेरै मान्छेले त्यही कोणबाट हेरेका पनि छन्। ओली पूर्वाग्रही छन्, प्रतिशोध लिन, रिसिबी साध्न, शक्ति देखाउन दुर्गासँगै प्रतिस्पर्धामा उत्रिए भन्ने कोणबाट पनि आलोचनाहरू भइराखेका छन्। यो 7 गतेको कार्यक्रम यसले दिन खोजेको, एमाले र दुर्गाले दिन खोजेको सन्देश र यो परिस्थिति के हो डाक्टर साहब, यसलाई कसरी लिनु भएको छ?
गएको वर्षको मङ्सिर 7 गतेको कार्यक्रम पनि युवा सङ्घले त्यो 3 कुनेमा जुलुस निकाले, त्यही दिन निकालेको थियो। उनीहरूलाई चाहिँ बल्खु पठाएको थियो दुर्गा प्रसाईहरूलाई। दुर्गा प्रसाईहरूको अभियान चाहिँ सिंहदरबारभित्र छिर्ने अभियान थियो त्यतिखेर पनि, अहिले पनि सिंहदरबार क्याप्चर गर्ने अभियान नै हो उहाँहरूको मेन, जतिसुकै माग राखे पनि। अनि त्यसको लागि त अब केपी ओलीको पार्टीले अर्को हत्कण्डा नअपनायो भने त त्यो त यता माइतीघरतिर आन्दोलन गर्न थाल्छ, त्यहाँ छिटो फट बस्न सक्छन्, कसलाई रोकेर साथ दिए हुन्छ। त्योभन्दा राम्रो के भने आफैले आन्दोलन गर्ने, यो सरकारी निकायको वरिपरि चाहिँ एमाले बस्छ भनेर निर्णय गर्न सकिहाल्छ सिडिओलाई भनेर, है हाम्रो चाहिँ यहाँनिर राख्दै त यहाँ 3 कुने र त्यो माइती घरमा चाहिँ हाम्रो हुन्छ, उसलाई चाहिँ फेरि बल्खु अझ भएदेखि त्यो किर्तिपुरतिर उतातिर के अरे किर्तिपुरको के अरे क्रिकेट ग्राउन्ड छ नि उता किर्तिपुरमा, त्यही क्रिकेट ग्राउन्डतिर के राखिदियो कि उतातिर छ नि क्रिकेट ग्राउन्ड के अरे टाढाघारीमा त माथितिर क्रिकेट ग्राउन्ड, त्यता चाहिँ लगेर यो राखिदियो त यो उसलाई भनेर दुर्गा प्रसाईलाई भनेर उनले त्यो गर्नको लागि आफ्नो पर सरकार आफूलाई सुरक्षित बनाउनलाई त्यो एउटा रणनीति गरेको हुनसक्छ एउटा त। दोस्रो के हुनसक्छ भनेदेखि अस्तिको मङ्सिर 7 गतेकोमा आफ्नो मान्छे कम भए, युवा सङ्घले मात्रै गरेको थियो, मान्छेले मिडियामा के गर्यो दुइटै फोटो हाल्थे, ए कति बढी कति बढी दुर्गा प्रसाईको भनिदिए हेर्नुहोस्, अनि यता त थोरै थोरै यत्रो गरेको पनि थोरै भनिदिए, अनि त्यो भएपछि त्यतिखेर हार भएको छ, त्यो हारको रिस छ, जुङ्गाको लडाइँ छ नि त। अनि त्यतिखेर महेश बस्नेत र दुर्गा प्रसाईको कुरा थियो। अब महेश बस्नेत कुस्ती हारिसकेपछि आइज भने ताली थोरै कसले त भन्दाखेरि दुर्गा प्रसाईले केपी ओलीसँगै ठोक्न थाले। केपी ओली पनि त जानु पऱ्यो नि जुङ्गा मसेर भने केपी ओली अब कुस्ती खेल्न जान आँट्यो। केपी ओलीले 7 गते 8 गते राखेको हुन्थ्यो, 6 गते राखेको हुन्थ्यो, 7 गते राख्नु भनेको दुर्गा प्रसाईसँग कुस्ती खेल्नु हो। यो कुस्ती भने फेरि फिल्डमा के अरे कच्छी लगाएर होइन कि राजनीतिक कुस्ती हो। तर यो कुस्तीमा हारे भने फेरि केपी बा एमालेको हालत के हुन्छ? त्यसैले यो कुस्ती, यसपालिको कुस्ती चाहिँ अलिक खतरा खालको हुन्छ।
डाक्टर साहब, यो विषय अब कस्तो हुन्छ, 7 गतेपछि परिणामहरू आइहाल्छन्, कसले कस्तो खालको राजनीतिक अर्थ राख्छ, कसले कस्तो खालको रणनीतिक अर्थ राख्छ, को कसका लागि कसको खेल हो यो र खेलाडीहरू कसरी प्रस्तुत हुन्छन् भन्ने कुरा चित्र मैदानमै आइहाल्छ। त्यस पछाडि हामी फेरि समीक्षा गरौँला। तर अहिले ठ्याक्कै यही बिचमा आन्तरिक राजनीतिको स्थिति यो छ, यही बिचमा फेरि समीकरण अदल बदलका कुराहरू पनि प्रचण्डले सङ्केत गरेका छन्।
प्रचण्डले दुईटा कुरा गरेका छन्, एउटा हप्काएका छन्, हामीले बन्दुक के अरे बिसाएका हौँ, चलाउन बिर्सेका छैनौँ भन्ने खालको उनले अभिव्यक्ति दिए।
बिसाएको हौँ, छोडेको छैनौँ।
एउटा अर्को, अबको नेतृत्व माओवादीले नै गर्छ, मसँग म्याजिक नम्बर छ अझै पनि, म यो जुन सिट छ यो म्याजिक नै हो, यसले अब असली जादुको खेल अब खेल्छ यो नम्बरले भन्ने खालको उनको यो म्याजिकको दाबी अहिले पनि छ। भनेपछि प्रचण्डले गठबन्धन तोडिन्छ र नेतृत्व माओवादीको हातमा आउँछ भन्ने कुरा नै समग्रमा गरिराखेका छन् र त्यसका लागि मेरो गणित काफी छ, गणितको चमत्कार अब देख्नुहुन्छ भन्ने खालको आशयमै उनको अभिव्यक्ति आएको देखियो। त्यस्तो सम्भव छ। प्रचण्ड मनको लड्डु खाँदैछन् कि साँच्चै वास्तविकमा त्यस्तो चित्र छ अगाडि के हो?
अनि कहिले काहीँ मान्छेलाई दशा लाग्यो भने नि नेगेटिभ कुरा बोल्छन् क्या धेरै। जस्तै बङ्गलादेशको प्रधानमन्त्री जो महिला थिइन् नि, सेटलमेन्ट अदालतले निर्णय गरेर के सेटलमेन्ट भइसकेको थियो क्या, उनले चाहिँ एकैचोटि के भन्छ सबै मिलिसकेको थियो, आन्दोलन सबै मत्थर भइसकेको थियो। उनले प्रधानमन्त्रीकै हैसियत भाग्नु पनि पर्यो, प्रधानमन्त्रीको हैसियतले के बोल्दैन भनेदेखि नि त्यो जुन कोटा थियो नि पहिलेको, त्यो कोटा असली बङ्गलादेशीहरूको थियो अथवा त्यो शहीद भएर लडे जस्तो उसको परिवारको लागि थियो, त्यो चाहिँ वास्तवमा असली नागरिक हो नि यहाँको। यी सबै अहिले गर्नेहरू चाहिँ यी त आतङ्कवादी हुन् भनिदियो उसले, हेर्नुहोस् शब्दै त्यो आतङ्कवादी हुन् भनिदिएपछि ए तैँले हाम्रो विद्यार्थीलाई आतङ्कवाद, हामीलाई तैँले आतङ्कवाद देख्ने भनेर अन्त्यमा भाग त्यसलाई त्यसैको विरुद्धमा खनिए, सबै अदालतको निर्णय सबै भइसक्यो, खनिए। यस्तो गर्यो कि ऊ त त्यो बोली एउटा शब्दले ऊ भाग्नुपर्ने स्थिति भयो। मैले तपाईँलाई हिजो अस्ति के भनेको थिएँ फेरि हेर्नुहोस्, केपी ओली सन्किए रवि थन्किए भनेको थिएँ मैले। त्यसै गरी उनको बोलीले, प्रचण्डको बोलीले केपी ओलीलाई रन्किने बेलामा गऱ्यो भने यिनी पनि बाल सैन्यको मुद्दामा थन्किने बेला लाउँदैनन् है प्रचण्ड। अहिले मलाई लक्की नम्बर लक्की नम्बर त लक्की नम्बर काम लाग्दैन। हेर्नुहोस्, एकपल्ट यसरी कन्खी मारिदियो भने भारतले अमेरिकाको सुझावमा है फेरि, किन तिमीहरूले अमेरिकाको सिआइडीको प्रमुखलाई आउन दिएन भने थाहा छ सबैलाई, बुझिसके। प्रचण्डले अमेरिकन सिआइडीको प्रमुखले जुन आउनु खोजेको थिए 3 दिन अगाडि नै उनी पहिले आउनु भने ओके ओके भने 3 दिन पछाडि भारतको दबाबमा उनले त्यसलाई के गरिदिए, क्यान्सल गराइदिए। तर अब नेपालको सन्दर्भमा प्रचण्डले फेरि हतियार उठाउनु खोजेपछि त युरोपियन युनियन चुप लागेर बस्दैन, ए यो हतियार उठाउने कुरा त हतियार चलाउन जानेको छु भन्दैछ, यो शब्दले त आतङ्कमय चिन्ने भयो नि त। अनि फेरि के हुन्छ, हिमाल पत्रिकाका सम्पादक यता दीक्षित परिवार अथवा अरूहरू छन् त्यहाँनिर कृष्ण पहाडीहरू, अब फेरि एकपल्ट के गर्छ भने मानव अधिकारवादीहरूले बन्दुक चलाउन सिकेको छु भने धम्की दिँदैछ, होसियार यसलाई तिमी ठिक ला भने युएनलाई एउटा सानो विज्ञप्ति निकालिदियो भनेदेखि र भारतलाई युरोपियन युनियन र अमेरिकाले दबाब दिएर चेपेर यसलाई के गरेको, यस्तो हुन्डी के के छ यसलाई त ठिक लगाइहाल यसलाई पनि भन्यो भने त्यही काण्डमा 3-4 काण्ड त छ उसको, आधा दर्जन काण्ड छ उसको पनि, त्यस्तै काण्डमा यिनी पनि फस्छन्। मलाई लाग्छ के भने यिनको फस्ने बेला आइसक्यो, त्यही भएर यिनी जे पाए त्यही बोल्दछन्, बोलीमा लगाम छैन। फस्ने बेला आइसक्यो, त्यही भएर प्रचण्डको बोलीमा लगाम छैन। अब लगाम नभएको घोडालाई कन्ट्रोल गर्न मुस्किल हुन्छ भने लगाम बिनाको बोली बोल्ने प्रचण्डलाई पनि हामीले त कन्ट्रोल गर्न सक्दैनौँ, जसको हातमा पावर छ उसले गर्छन्। यसको लागि प्रधानमन्त्री केपी ओली सन्किनै पर्छ अनि बल्ल उनी थन्किन्छन्। हामी के चाहन्छौँ भनेदेखि यति बोलिसके तपाईँ कहिले सन्किने केपी बा भनेर चाहिँ भन्न पाइयो नि, त्यति मात्रै हो। उनी सन्किए भन्ने भएपछि अब प्रचण्ड पनि थन्किए भने तपाईँ बुझ्नुहोस्। त्यतिखेर मैले भनेको ए त्यो विजय मिश्रले भन्थ्यो केपी बा सन्किनुपर्छ अनि प्रचण्ड थन्किन्छन् भनेर, त्यो स्थिति आउँदैछ। तर यहाँ के छ भनेदेखि भारतले नाइटोदेखिको बल लगाएर केपी ओलीलाई जान नदिने, जसरी भए पनि चीन उसलाई हामी भारत बोलाउँदैछौँ, भारत पहिले आयो भने आयो, तर चीन जान दिनु हुँदैन। चीन जाने कुरा फिक्स भयो भने तिमीहरूले चाहिँ प्रचण्डसँग मिलेर सरकार बनाउनुपर्छ, तिमीलाई प्रचण्ड सरकार बनाउनु, तिमीलाई प्रधानमन्त्री बनाउनु प्रचण्ड तयार छ भन्ने कुराबाट भारतले दबाब दिन सक्छ। त्यस्तो अवस्थामा पण्डित पुरोहितहरूले भनेको 7 पटकसम्म प्रधानमन्त्री हुने भन्ने कुरा पनि पुग्छ केपी बाको, के अरे हाम्रो शेरबहादुर देउबाको होइन, शेरबहादुर देउबाको।
देउवा
तर सत्ता परिवर्तन हुन्छ कि भन्ने खेल छ भन्छन्, त्यो पनि पुरा हुन्छ। मैले देखेको चाहिँ के छ भनेदेखि रविको पाप धुरीबाट कराएको हो, त्यही भएर यस्तो भइरहेको छ, दशा लेखेको कुरा पुग्छ भनिन्छन्। प्रचण्डको पाप धुरीबाट कराउनु बाँकी छ, त्यसको लक्षण श्री गणेश पहिलो पाइला हिन्दू पत्रिकामा इन्टरभ्यू दिएर सुरु गरे। अब त्यसको रिजल्ट आफ्नोले खनेको खाल्टोमा आफै पुरिनुपर्छ कुन दिन राजनीति गर्ने मान्छेहरूले भन्ने कुराको सङ्केत। किनभने सर्पलाई जतिसुकै दुध खुवाए पनि लास्टमा त सर्पले डस्न सक्छ भन्छन् क्या मान्छेले। त्यस्तै भारतले जतिसुकै पाले पनि सर्परूपी प्रचण्डलाई कुन दिन तिमीलाई पनि डस्लान्। त्यही भएर भारत पनि सचेत हौ। अमेरिकाले एमसिसी पास गरिदियो भन्ने बित्तिकै सर्परूपी के अरे प्रचण्डलाई धेरै नपाल, तिमीलाई पनि कुन दिन डस्छ, किनभने उसको सिद्धान्त ब्याकग्राउन्ड तिमीहरूसँग मिल्दैन। घुमिफिरी ऊ जाने भनेको बाघको बच्चाहरू बाघकै बथानमा गएको जस्तै, स्यालको बच्चाहरू स्यालकै बथानमा गएको जस्तै, भेडाको बच्चाहरू भेडाकै बथानमा गएको जस्तै उनी जाने भनेकै माओवाद भन्ने पार्टी खोलेका चिनतिर नै हो प्रचण्ड। यहाँ बढी चौचौ गरेर केही काम छैन। त्यसले गर्दाखेरि सबैलाई मिलाएर म पटक पटक प्रधानमन्त्री हुन्छु भनेर सोचेको होलान् प्रचण्डले, तर प्रचण्डको दुर्दशा 32 सिटले मात्रै टिकिरहेको हो के। त्यो 32 सिट नभइदिएको भए अब 84मा 32 सिट हुँदैन, मध्यावधि भयो भने 32 सिट कहाँ पुग्छ? त्यस पछाडि हेर्नुहोस् मुद्दा मामिला लफडा जति रविलाई लागेको छ नि, त्यस्तै त्यस्तै धेरै मुद्दा मामिला लफडाहरू
77 जिल्ला घुम्नुपर्ने स्थिति प्रचण्डको पनि हुन्छ भन्नेतिर तपाईँले सङ्केत गर्नुभयो।
प्रचण्ड पनि हुन्छ
डाक्टर साहब, अब जे खालको अस्थिरता छ, चाहे प्रचण्डको मुद्दा सक्रिय होस्, चाहे रविको सक्रिय होस्, चाहे एमालेका भ्रष्टाचारका विषयहरू आउन्, चाहे काङ्ग्रेसका चाहिँ नक्कली शरणार्थीदेखि अन्य घोटालाका कुराहरू आउन्, जेसुकै आए पनि राजनीतिक दलप्रति जनताको वितृष्णा बढ्ने खालका घटनाहरू सतहमा छन्। जे जति घटना आए पनि देश कमजोर हुने खालका र मुलुकलाई अस्थिरतातर्फ केन्द्रित गर्ने खालका परिस्थितिहरू छन् र एउटा अन्यलता नै खडा हुने खालको राजनीतिक परिस्थितितर्फ राजनीतिक दलका गतिविधिहरू र मुलुकको अवस्था त्यतातिर छ। यस्तो अवस्थामा असङ्गठित विद्रोह भड्किन सक्छ र अर्को खालको पोजिसन बन्न सक्छ, जुन कसरत दुर्गा प्रसाईहरू गरिरहेका छन्। त्यस पछाडि के होला भन्नेतिर पनि मान्छे चिन्ता गर्दैछन्। त्यस्तो सम्भावना देख्नुहुन्छ? असङ्गठित विद्रोहको सम्भावना कति छ र त्यसले पैदा गर्ने परिणामले चाहिँ कता लादा लैजाला भन्ने खालको सम्मको चिन्ता गर्ने मान्छेहरू पनि भेटिए। त्यो हदसम्म चिन्ता गर्नुपर्ने स्थिति हो अहिलेको नेपालको स्थिति।
छ। म सुन्नुहोस्, तपाईँलाई तिहारको बेलामा कर्णाली प्रदेशको 5वटा जिल्ला घुमेर आएँ। सुर्खेत, दैलेख, कालीकोट, के अरे मुगु र जुम्ला। हेर्नुहोस् है, यी 5वटा जिल्ला घुम्दाखेरि 8 दिन लगाएर घुमेँ। यहाँबाट प्लेनमा सुर्खेत गएँ, त्यहाँबाट गाडीमा गएँ, पछि फेरि फर्किँदाखेरि प्लेनमा नेपालगञ्जबाट फर्केँ। यहाँ म चाहिँ व्हाइट डेमोक्रेसीको लागि कर्णाली यात्रा भन्ने सोचेर गएर प्लान बनाएर गएको। अहिले ब्ल्याक डेमोक्रेसी छ, व्हाइट डेमोक्रेसी के ल्याउन के गर्नुपर्छ भन्ने एङ्गलमा मैले कुरा गर्न त्यहाँको मेयरमा जितेको मान्छेहरू, जनप्रतिनिधिहरू, राजनीतिक पार्टीको मान्छेहरू, व्यापारी जो भेटे पनि सबैलाई जोसँग भेट्थेँ म कुरा गर्थेँ। के छ भन्दाखेरि तपाईँले भने जस्तै धेरैले बालेनको नाउँ लिए, बालेनले गरे जस्तो काम गरे भयो भने किन राजनीतिक सिद्धान्त कुरा गर्छ? मलाई दिक्क लाग्यो। राजनीतिक सिद्धान्त भनेको त अब काम छैन, डेट एक्सपायर औषधि हो नेपालको लागि भनिसके। विकास मात्रै चाहियो जनतालाई, कुनै सिद्धान्त चाहिएको छैन भन्ने कुरा त्यहाँबाट सन्देश आयो है। एउटा कुरा तपाईँले हेर्नुभयो भने र राजनीतिक पार्टीले के गर्दाखेरि मेरो मेयर हो भनेपछि मेरो मान्छेलाई ठेक्का दिए, मेरो मान्छेलाई जागिर लगा, तँलाई हामीले पनि जिताएको भनेर उनीहरूले फेरि आफ्नो पार्टीमा त क्या सिस्टममा जा भनेर कसैले भन्दैन अरे क्या मेयरहरूलाई। तिमी सिस्टम बनाऊ, त्यो सिस्टममा जा, अरू कसैले भन्दैन। मेरो पार्टी, हाम्रो पार्टी, अरूबाट टिकट दिन्न के के भनेर बदो रहेछ मान्छेहरूले। त्यो त व्हाइट डेमोक्रेसी होइन। अनि मैले भने व्हाइट डेमोक्रेसीलाई के गर्नुपर्छ भने म फेरि हेर्नुहोस् यता लगतै आएपछि म गएँ सिन्धुपाल्चोक, त्यहाँ चौतारामा त्यहाँनिर बस्यौँ, त्यहाँ मान्छेहरूसँग भेटेँ। त्यस पछाडि हामी गयौँ मितेरी पुल, त्यहाँनिर चाइनाको उसमा हेर्नु तातो पानी त्यतातिर मान्छे भेट्यो, चाइनातिर पनि पस्यौँ हामीहरू। त्यस पछाडि आएर म अस्ति भर्खर हिजो भर्खर शनिबार मेरो बाराको सिमानामा थिएँ म। हेर्नुहोस् प्रतिनिधिहरूसँग, एमनेस्टीको प्रतिनिधिहरूसँग त्यहाँ बसेको थिएँ है, त्यहाँनिर मानव अधिकार सम्बन्धी कुराहरू थियो। अनि त्यहाँनिरको एकजना लोकल मान्छेसँग मैले गएर भेटेँ जसले बढी अनुभव छ। उहाँले के भन्नु थाहा छ, आम जनता नेपालमा अहिलेको राजनीतिक पार्टीहरू सबै राजनीतिक पार्टीको विकल्प खोजिरहेछन्। सबै राजनीतिक पार्टीको विकल्पमा के हुनसक्छ त्यसको बारेमा बोलिदिनुहोस् विजय सर, अब तपाईँको इन्टरभ्यू सधैँ हेर्छु भन्छ मान्छे। तर तपाईँले अबको विकल्प के हुनसक्छ भनेको, अबको विकल्प भनेको व्हाइट डेमोक्रेसी हो, अहिले ब्ल्याक डेमोक्रेसी छ। अब त्यो व्हाइट डेमोक्रेसीको लागि भनेर मैले नेपाली समाजवाद भन्ने पुस्तक लेखेको छु, तपाईँले हेर्नुभएको छ। त्यो पुस्तकमा भनेका कुराहरूलाई मध्ये पनि आधा मात्रै कुरालाई अवलम्बन गर्ने हो भने हुन्छ। फेरि म अर्को एउटा पुस्तक यस भदौ के अरे पुसको 16 गते निक्लिने त्यस्तो पुस्तक भनेको बिपीको समाजवाद र स्थानीय सरकार, बिपीले भनेको कृषिको अथवा सानसानो कुटीर उद्योगहरूको, वैदेशिक ऋणको, यहाँको रोजगारको, श्रमको कुराहरूको बारेमा विश्लेषण गरेर गाउँले कसरी प्रयोग गर्ने त्यसलाई भनेर नमुनाको रूपमा त्यो प्रयोग गर्नु पाएदेखि के हुन्थ्यो किन उनको अलिक युनिक छ, न त्यहाँ माओवाद छ, न त्यहाँनिर मार्क्सवाद छ, न लेनिनवाद छ, केही छैन। उनको भिन्नै एउटा आफ्नो सोच छ, नेपाली माटो सुहाउँदो खालको भएकोले त्यसलाई प्रयोग गर्न सकिन्छ कि भनेर मैले त्यसलाई चाहिँ एउटा विश्लेषण गरिरहेको अवस्था छ। यो सबै हेर्दा के देखिन्छ भनेदेखि यी नेताहरू जो तपाईँलाई नेता भनेर देखिएका छन् नि, ती नेताबाट काम छैन, नेता हुन नचाहने तर काम गर्ने बालेन, हर्क साम्पाङ अथवा सुमना श्रेष्ठ पनि कति शिक्षा मन्त्री भएको थियो नि उनी सोबिता गौतम जस्तो व्यक्तिहरू अथवा त्यसभित्र 5-6 जना छन् क्रिम मान्छेहरू जुन राष्ट्रिय स्वतन्त्र पार्टीभित्र, जसलाई हामीले जति प्रशंसा गरे पनि कम हुन्छ। एमालेभित्र पनि एक दुईजना छन् जो पछाडि छन्।
तर अब रविसँगै सती गएको हुनाले सिङ्गो रासोपालाई सहकारी ठगहरूको केन्द्र बनाउन उनीहरू लागे भन्ने अहिले आलोचना पनि छ।
त्यो होइन, त्यो चाहिँ कसैको मलामी जाँदाखेरि दुश्मन जाँदैन। अहिले आज मलामी जाँदैछ नि सबैजना, के अरे दमना ढुङ्गानाको, दमना ढुङ्गालाई रात दिन गाली गर्ने मान्छे पनि आज त्यहाँ मलामी जान्छन् त जाँदैनन्।
दमननाथ ढुङ्गानाजी
त्यस्तै हो, पार्टीको अध्यक्ष दुःख परेछ, शोक परेको बेलामा उनी दुर्घटना परे यसलाई भन्नु, ऊ त के उसले के भनेको थियो भने सरकार मऱ्यो म क्रिया बस्न गएको छु भनेपछि, क्रिया बस्न जाँदा मानव चामल पुऱ्याउनु जानु परेन, त्यो त मानव चामल पुऱ्याउनु गएको नि तिनीहरू सबै। उसको क्रिया सकेको छैन, अरूको 13 दिनमा क्रिया सकिन्थ्यो, उसको चाहिँ अब सरकारकै भएकोले होला, सरकारको क्रिया बसेको भन्छ नि उसले त भनेको लेखेको छ, त्यसलाई स्वीकार गरेछन्।
सरकार मरो हामीलाई जुठो परो भनेकै हुन् नि उनले।
जुठो पऱ्यो भने म क्रिया बस्न गएको पनि भनेको छन्, जुठो पऱ्यो भनेपछि अब जुठो पऱ्यो सक्यो, किन ऊ नछुटिन्जेल जुठो छुट्दैन भनेपछि त्यो जुठो परुन्जेल त त्यहाँ लगिराख्नु पऱ्यो नि त, के कोस के अरे मानव चामल लाने भन्छ नि त। यी सब मानव चामल लिएर गएको मात्रै हुन्थ्यो जुलुस। नारा चाहिँ उनीहरूको मानव चामल हो क्या, नारा चाहिँ उनीहरूको मानव चामल हो। त्यसो भएर सबैजना बाध्य हुन्छन्, यसलाई यसरी लिनु पऱ्यो हामीले। होइन भने त एउटा केस फुलेका बुढाले उहिले पार्टी गठन गर्ने बेलामा भइरहेको बेलामा रविले यस्तो भनेका छन्, म त तपाईँ त धेरै शङ्कास्पद व्यक्ति हुनुहुन्छ, तपाईँमाथि कुनै मुद्दा लाग्न सक्छ, तपाईँको पद चैट भयो भने के गर्नुहुन्छ, म छोडिदिएर पनि तपाईँहरूलाई छोडिदिएर तपाईँहरूलाई अगाडि बढ्न दिन्छु भनेर भनेको नि उसले। त्यसअनुसार हामी पार्टी खोलेको भनेर त्यो मान्छेले पहिले इन्टरभ्यू दिइसकेको थियो त। अहिले ती मान्छे कता हरायो थाहा छैन त पार्टीभित्र। हे यसो भन्यो होला, यहाँ दसैँ आयो खाउला पिउला कहाँबाट ल्याउला, यसले चोरी रवि लामिछाने ग्याङ किनले चोरी ल्याउला भनेपछि त्यस्ता सेता फुल केस फुलेको धट हट्ट पापी छुट्टै बस्ला भनेर कतै बसिरहेको होला। यसभित्र पनि भित्र बाहिर देखाउँदाखेरि चाहिँ भनिरहेको होला नि रवि रवि भनेर, भित्रदेखि चाहिँ यसलाई चाहिँ हटाउनु पायो हुन्थ्यो भनेर। किनभनेदेखि संसदीय छानबिन समितिमा बसेका सांसद उनीहरूकोले त त्यहाँ साइन गरेर दिएछ नि त, कारवाही गर्नु भनेर लेखेको छ त। अनि त्यसो भए चाहिँ के भन्छ पहिले हेर्नु त, बाध्यात्मक छ उनीहरूलाई, त्यो बाध्यात्मक हामीले बुझिदिनुपर्छ। धेरै हामीले राष्ट्र स्वतन्त्र पार्टीको कार्यकर्तालाई गाली गर्नु हुँदैन, बिचरा मानव चामल पुऱ्याउनु गइरहेछ, जानिदिनुपर्छ।
ठिक छ डाक्टर साहब, त्यो उनीहरूको राजनीतिक समस्या भयो, राजनीतिक समस्या भयो, राजनीतिक ढङ्गले हल गरून्।
गणतन्त्रमा जुलुस निकाल्न पाइन्छ,
रवि कानुनी दायरामा छन्, कानुनी ढङ्गले उनले त्यहाँको फेस गर्छन्, गर्नुपर्छ, त्यो एउटा पाटो छँदैछ।
केस गर्नु
उनीहरू जति कराए पनि यो प्रक्रिया अगाडि बढिरहन्छ, अनुसन्धानलाई कसैले पनि प्रभावित गर्ने कुरा गर्नु हुँदैन। तर अब परिस्थिति के हुन्छ नेपालको राजनीतिक परिस्थिति भन्ने नै मैले अघि जिज्ञासा राखेको चुरो विषय चाहिँ यही हो डाक्टर साहब।
त्यही त नेपाल परिस्थिति केही हुनेवाला छैन, नेपालीले गरेर यहाँ केही हुँदैन कि नेपाली सेना अगाडि बढ्नु। मैले कसैसँग आश गरेको छैन। म त हेर्नुहोस्, राज संस्था ल्याउनुपर्छ भन्ने लाग्ने साथीहरूसँग पनि मेरो बेला बेला भेटघाट भइरहन्छ। उहाँहरू अस्ति भर्खर त्यहाँनिर कार्यक्रम रहेछ, त्यहाँ मलाई बोलाउनु भएको थियो उहाँहरूले, म चाहिँ उता बाह्र जानुपर्ने भएकोले म गइनँ, आउन पाइनँ होइन। एक दुईवटा के भन्छ, उहाँहरू पनि एकजुट भयो, एकजुट हुँदै हुनुहुन्छ, सबै मिलेर भ्यागुतो धार्ने पुऱ्याउनु पऱ्यो नि त, सबै मिलेर एकजुट हुनै हुन्छ, सबैतिर एकतिर एक्लै यहाँ रवि के अरे दुर्गा प्रसाई भइरहेछन्। दुर्गा प्रसाई कति सुन्नु न, विकल्प त्यही त, विकल्प के भने कार्यकारी राष्ट्रपतिको लागि जानुहोस् न त, अथवा कार्यकारी प्रधानमन्त्री सहित सेरेमोनियल किङमा जानुहोस् न त, अथवा 47 सालको संविधान बिउताएर त्यसमा केही फेरबदल गरेर 72 सालको संविधानमा केही राम्रा कुराहरू पनि छन्, समानुपातिक कुराहरू, राजनीतिक समानुपातिक होइन क्या, जागिरको समानुपातिक कुराहरू जुन छ नि, समावेशी कुराहरू, त्यसलाई ल्याएर हामीले गर्न सक्छौँ होइन।
होइन, राजावादीको कुरा नगरौँ, राजावादी भन्दा पनि विकल्प के भन्ने कुरातिर केन्द्रित गरौँ।
तर यो अहिलेकै परिपाटीले गर्ने यो संसदीय व्यवस्था चाहिँ काम लागेन, किनभने अङ्कगणित पुर्याउनको लागि मान्छेहरूले त्यही हेर्नुहोस् न, गिरिबन्धुको कुरा रविले कहिले उठायो पहिले गिरिबन्धु त?
उनले उठाएनन्, सहकारीको कुरा उठाएनन्, म्यानपावरबाट उद्धार गरे यहाँ म्यानपावरका तस्करहरूको कुरा उठाएनन्, उनले विचित्रका कुरा गरेका छन्, तर
त्यही त हो। भनेपछि के हो, त्यस्तो भएपछि के देखिन्छ नि, सत्तामा पुगुन्जेल जतिसुकै गनाएको काम गरेको भए पनि सत्ताधारी त्यही त हो।
एमसिसी बारे बोलेनन्। उनको त धेरैवटा छन् नि त उनले।
अब यो सबै कुरा त्यही भयो। यो सबै हेर्दा के देखिन्छ भनेदेखि नि, यो अङ्कगणित प्रणालीबाट सानो मन्त्री प्रधानमन्त्री बन्ने सिस्टम छ नि, यसले चाहिँ कालोबजारीलाई प्रोत्साहन दिन्छ।
अब विकल्प के त डाक्टर साहब? यसको विकल्प
हो, विकल्प भनेको जनमत सङ्ग्रह नै विकल्प हो कि त सेनाले टेकओभर गरेर सेनाले नागरिक समाजको एउटा सानो बनाएर
अन्तरिम सरकार बनाएर, सेनाको अगुवाईमा अन्तरिम सरकार बनाएर अगाडि जाने अर्को विकल्प हो।
मुख्यमन्त्री जन्म सङ्ग्रहमा जाने र जन्मसङ्ग्रह अनुसार आएको म्यान्डेट अनुसार अनि संविधान बनाएर जाने गऱ्यो भने राम्रो हुन्छ। त्यसलाई अरूलाई विश्वास गर्न सकिँदैन, सेनालाई मात्रै विश्वास गर्न सकिन्छ। त्यसैले सेना नै अन्तिम विकल्प हो अगाडि बढा। तर सेनाले पनि धेरै दिन लिनु भएन। सेनाले चाहिँ एकदम जनताले विश्वास गरेका नागरिक समाजका व्यक्तिहरू मध्येबाट एउटा लुज फोरम बनाइदिएर त्यसबाट संविधान संशोधन मात्रै गर्ने हो खर्च कम गर्नलाई, अथवा त्यो जनमत सङ्ग्रह गरेर राजा, धर्म र संहिताको तिनवटाको बारेमा के चाहन्छ जनता भनेर त्यसअनुसार टुङ्गो बुङ्गो लगाइदिएर अनि अगाडि बढ्यो भने सबभन्दा बेस्ट हुन्छ। त्यसको लागि म चाहिँ फेरि त्यसमध्ये पनि फेरिमा कार्यकारी प्रधानमन्त्री भएदेखि 5 वर्षलाई हुन्छन्, अनि सेरेमोनी यसो टिका लगाउने, यसो मोहर लगाइदिने, संवैधानिक राजाको रूपमा सेरेमोनी किङको रूपमा राजालाई राखिदिने भइहाल्यो। कि द्वन्द्व व्यवस्थापन गर्नलाई सबै किसिमको राजनीतिक शक्तिहरूलाई मूलधारमा ल्याउनुपर्छ।
हवस् डाक्टर साहब, विकल्पसहित आफ्ना कुराहरू राखिदिनु भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।